हामी जानुभन्दा अगाडि नगर परिषदको बैठक बसेको थियो हाम्रो यहाँ पनि। त्यति बेला त्यो एमाले पार्टी चाहिँ विभाजन भएको, माले र एमाले भएको, अनि परिषद सङ्ख्या पार्षद पनि थुप्रा। पहिला त एमालेको बहुमत थियो, एब्सोल्युट बहुमत थियो, 2/3 नै थियो। त्यो विभाजन भए त माले चाहिँ अल्पमत, मेयर पनि मालेकै, मारा मार थियो क्या सर। यहाँ चाहिँ एउटाले बोल्न गयो कि अर्कोले बोलिहाल्ने, मेयरले नै च्यालेन्ज गरेको छ माथि मञ्चबाटै आएर हान्दे भनेर नै यस्तो यस्तो भइरह्यो होइन। त्यो अवस्था त्यहाँ जाँदाखेरि त हामी त त्यो त एकदम रामराज्य भन्ने ठाउँ जस्तो पुग्यौँ नि त। त्यो ब्रिटिस साम्राज्यको चाहिँ हजुरको चाहिँ एक प्रकारको पतनपछि त्यसपछि उदय भएको देश हो नि त सिङ्गापुर त, मलेसियाबाट छुट्टिएर भनौँ न। त्यो बेलामा चाहिँ हजुरको दर्दनाक अवस्था थियो अरे कि त्यहाँ केही पनि थिएन अरे कि हजुरले। 4वटा एयरक्राफ्ट थियो अरे भनेर सुनेको थिएँ मैले जम्मा होइन। त्यो 4वटा एयरक्राफ्ट हजुरको अरू अरू चाहिँ हजुरको भूभाग छ आफूसँग, जनसङ्ख्या पनि थोरै, उत्पादन हुने चिज पनि छैन केही होइन। त्यो शून्यबाट सुरु गर्नुपर्ने रहेछ कि हजुरको। त्यो शून्यबाट के अरे सुरुवात गरेँ त भनेर गर्दा जाँदाखेरि त मैले के पाएँ भने सबभन्दा पहिला त तिनीहरूको सामूहिक एउटा चाहिँ प्रतिबद्धताका कारणले, त्यो सबैले सामूहिक प्रतिबद्धताका कारणले हजुरको।
सामूहिक प्रतिबद्धता।
हामी कहाँ जस्तो मैले मात्रै गर्छु भनेर हामी कहाँ सुरुवात नै गडबड भएको छ कि, हामी कहाँ सामुदायिक प्रतिबद्धता कहिले पनि देखिएन कि।
हामी कहाँ त म भन्ने छ होइन, मैले गर्ने।
मैले गर्ने, हामीले गर्ने भन्ने कुरा छैन कि हजुरको। हामीले गर्ने भन्नलाई त हामी सबैलाई समेट्नु पऱ्यो नि त, जो मुख्य लिडरसिप छ होइन। त्यहाँ ली क्वान you भन्ने यो चाहिँ एउटा गजबको चाहिँ एउटा व्यक्तित्व, जसले चाहिँ यो मैले मात्रै होइन, मैले समेटेर चाहिँ मैले सिङ्गापुर बनाउँछु भन्ने जुन सोच आयो नि हजुरको, सिङ्गापुर बन्नुको सबभन्दा प्रमुख कारण त्यही नै हो। त्यो सोचको कारणले भयो त्यो। त्यसपछि प्राविधिक अरू कारणहरू हुन्।
नमस्कार, भृकुटी पोडकास्टको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विश्वको कुरा गर्छौँ, यात्राको कुरा गर्छौँ अनि साइकलबाट विश्व यात्रा गर्दाको र त्यस क्रममा विभिन्न अभियान चाल्दाको अनुभवका कुरा गर्छौँ। विश्व यात्रा गर्ने एउटा ट्रेन्ड छ, धेरै धेरै त होइन तर केही नेपालीहरू पनि यसमा अर्थात् विश्व यात्रा गर्न लागि परेको हामी देख्छौँ। आज हामीसँग यस्ता पाहुना हुनुहुन्छ भृकुटी पोडकास्टमा जसले विश्व यात्रा गर्नुभएको छ, गरिरहनु भएको छ। यो अभियानको क्रममा हुनुहुन्छ उहाँ। 28,000 किलोमिटर साइकलबाट अहिलेसम्म उहाँले तय गरिसक्नु भएको छ। Thailand, Malaysia, Singapore, Germany, Switzerland, France, Kenya, Tanzania जस्ता देशहरू उहाँ पुगिसक्नु भएको छ र अमेरिकाका अब विभिन्न देशहरू पुग्ने क्रममा हुनुहुन्छ। र यति बेला उहाँ नेपालमा भएको बेला हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको विश्व साइकल यात्रा किन, यो के उद्देश्यका लागि, यसले दिन खोजेको सन्देश के हो अनि साइकल यात्राका क्रममा उहाँले नेपाल र विश्वबाट लिनुभएको अथवा हासिल गर्नुभएको अनुभव के हो, देख्नुभएको कुराहरू के के हो, यी आदि विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्व साइकल यात्री, सामाजिक अभियन्ता शुभप्रसाद शर्मा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला कुराकानी कहाँबाट सुरुवात गरौँ भने तपाईँले लाउनु भएको ड्रेस कोड भनौँ अथवा कपडाबाट, मैले तपाईँलाई अहिलेसम्म जति पटक भेटेँ, अब आज त हामी यो अन्तर्वार्ताका क्रममा छौँ, यस अगाडि पनि फर्मल्ली इन्फर्मल्ली भेट हुँदाखेरि पनि तपाईँ लगभग यही कपडामा, यही ड्रेसमा हुनुहुन्छ।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर।
यसको पछाडिको कारण के हो? यो साइकल यात्रासँग अथवा केसँग जोडिएको छ, यो अलिकति व्याख्या गरिदिनुहोस् न सुरुमा।
यो हजुरलाई फेरि पनि पुनः धन्यवाद। यो अलि मलाई अलि परम्परागत रूपमा चाहिँ अन्य पत्रकारहरूले अलि नसोध्ने खालको अलिकति फरक खालको प्रश्न सोधिदिनु भयो कि त्यसको लागि धन्यवाद। यो जुन देखिरहनु भएको छ नि हजुरको विश्वयात्राको क्रममा चाहिँ साइकल चलाउँदाखेरि मैले टोपीको सट्टा चाहिँ यहाँ चाहिँ ह्याट हुन्छ, किनभने हजुरको यो टोपी मिल्दैन, ह्याटले चाहिँ त्यो हेलमेटलाई ठिक ठाउँमा राखिदिन्छ, त्यो भएर बाँकी अरू सबै चिज चाहिँ यही नै हो। यसमा यहाँले के देख्नुभयो भने मलाई भित्रको एउटा स्ल्याक्स, त्यसपछि हजुरको कट्टु, त्यसपछि यो साइकलको युनिफर्म, त्यसपछि सिठी, अनि त्यसपछि यो रिफ्लेक्टर। हजुर, यो सबैको आफ्नै महत्त्व छन्।
ए
यसले यो चलाउन सजिलो, यसमा फोम हुन्छ पछिभित्र, त्यो फोमले गर्दा सजिलो हो, किनभने सिट त सानो हुन्छ नि साइकलको, त्यसले गर्दा त्यसलाई सजिलो हुने भयो। अनि यहाँ त्यसपछि हजुरको माथिको कट्टु हो, किनभने यो हाम्रो सोसाइटीमा चाहिँ अलि यो मात्रै त्यति त्यो नपच्ने होइन, बाहिर त के फरक पर्दैन। यो कट्टुले चाहिँ अलिकति त्यसलाई चाहिँ अनि एउटा आवरणलाई छोप्नलाई हजुर काम गरेर यो सिटी चाहिँ इमर्जेन्सी परेको बेलामा साइकलको घन्टी एकदम मसिनो हुन्छ, त्यति होइन।
ए
यसले चाहिँ हजुरको इमर्जेन्सी परेको बेला मात्रै हो, घन्टीलाई चाहिँ त्यति युज गरिँदैन अन्तर्राष्ट्रिय यात्रामा चाहिँ, किनभने त्यसले काम गर्दैन त्यति।
साइकलको घन्टीको। ए
अर्को साइरन भएको त्यो त्यति मन पराउँदैन फेरि मान्छेले।
ए
यो चाहिँ इमर्जेन्सी पऱ्यो भने मात्रै, नत्र नबजाउने।
ए
तर यसले कतिपय ठाउँमा चाहिँ गजबको काम गर्छ।
ए सिटी बजाउँदा चाहिँ उनीहरूले स्वाभाविक रूपमा लिन्छन्?
स्वाभाविक, त्यति अप्ठ्यारो मान्दैन, किनभने हजुरको अब के गर्ने त, मुखले भन्यो भने अलि त्यति रमाइलो मान्दैन है।
ए ए
अनि यो रिफ्लेक्टर जुन छ, कतिपय देशमा त यो रिफ्लेक्टर नलाइकन साइकल चलाउनै पाइँदैन होइन। यो अन्तर्राष्ट्रिय यो देखिने भयो लाइटलाई सबैमा, यो परैबाट देखिन्छ यो लगाएपछि।
अँध्यारोमा पनि देखिने भयो होइन?
यो युनिफर्म चाहिँ हजुरको के छ भने यो विशेष प्रकारले बनाएको हुन्छ, यो यसको पछाडि खल्तीहरू हुन्छन्, सामान राख्न सजिलो। यो साइकल चलाउँदाखेरि के भन्छ भने शरीरमा चाहिँ बोझ नराख्नु भन्छन् कि, बोझ नराख एकदम स्वतन्त्र भएर साइकल चलाउनु भन्छन्। त्यसले गर्दाखेरि यो अनि यसमा पसिना सोस्ने एउटा क्षमता पनि हुन्छ।
ए
यसलाई चाहिँ हजुरको खासै चाहिँ सुकाउनलाई खासै चिज चाहिँदैन कि, यसलाई होइन जिउमा चाहिँ नसुकाउने, आराम भएको बेलामा पानीमा भिजाउने, यसो बटारेर यसो गरिदिएपछि यो चाहिँ सुक्छ कि चाँडै।
जिउमै पनि सुकिदिन्छ। ए
त्यस कारण हजुरको यो टोटलमा चाहिँ यो जे हजुरले जस्तो गेटअप मेरो अहिले हजुरको जे मैले बनाएको छु नि, त्यो हजुरसँग बारम्बार भेट्दाखेरि मैले एउटा म्यासेज दिन पनि खोजिरहेको छु। मैले साइकल चलाउने मान्छेहरूको जीवनशैली चाहिँ सामान्य हुन्छ है भनेर, तडक भडक कुनै पनि केही पनि चाहिएन कि।
ए
किनभने हजुरको मैले बारम्बार पोसाक परिवर्तन गरेर आउनु भनेको चाहिँ त्यो मैले चाहिँ अलि सामान्य जीवनभन्दा अलि विलासितातिर गएको सन्देश त दिनु हुन्छ। फेरि म त जनसहभागितामा यो चाहिँ हजुरको चाहिँ सहयोगमा आधारित कार्यक्रम गरिरहेको छु। अनि म जस्तो मान्छेले फेरि त्यो फेरि फेरि चाहिँ गर्नु त्यो मैले पाउँदा नि पाउँदिनँ एउटा कुरा। अर्को कुरा मलाई के भएको छ भने मलाई यतिले नै भइरहेछ, मेरो परिचय साइकल यात्रासँग जोडिएर गइसकेपछि।
होइन, ठिक छ। मैले यहाँसँग जान्न खोजेको कुरा चाहिँ ठिक छ, अब साइकल यात्रामा निस्कँदाखेरि या साइकल चलाउँदाखेरि होइन, लामो यात्रामा जाँदाखेरि त यो ड्रेस कोडले तपाईँलाई सहज बनायो होइन, यसले सहयोग गर्यो।
हजुर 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 हजुर
तर अब अन्य किसिमका बैठकहरू, छलफल कार्यक्रमहरू या यत्तिकै तपाईँ हिँड्दा पनि मैले अहिलेसम्म तपाईँसँग यो आजसहित करिब करिब 3 या 4 अथवा बढी पनि भयो होइन, पाँचौँ पटकको भेट होला।
एकदम बढी भयो होला। हजुर हजुर हजुर
त्यो पाँचौँ पटक तपाईँलाई मैले यो ड्रेसदेखि बाहेक अन्त देखाएको छैन।
त्यही हो, मैले त्यति हो सर।
यसको अर्थ चाहिँ के, यो कारण चाहिँ के?
मैले चाहिँ के हो भने मैले यो एउटा साइकल यात्रा, यो साइकल चलाउने कुरा मात्रै भएन कि योसँग जोडिएको एउटा विचार पनि छ नि त, दर्शन पनि त छ नि यससँग जोडिएको। साइकल चलाउने मान्छेहरू चाहिँ सामान्य हुन्छन्, सामान्य हुनुपर्छ होइन। यसले तडकभडक देखाउनु कुनै किन आवश्यकता छैन भनेदेखि हजुरको भने नि त्यो विचारै त्यस्तो सामान्यकृत होस् भनेर हो के। किनभने उच्च महत्त्वाकांक्षा राखेर त्यो केही पनि हासिल हुनेवालै छैन भनेपछि सामान्य नै गरेर गरौँ न बरु, काम चाहिँ असामान्य खालको आओस् न बरु परिणाम चाहिँ होइन। त्यो साइकल चलाएर गर्न सम्भव हुन्छ भनेर मैले हजुरको म यहाँ मात्रै होइन, हजुरसँग भेट्दा मात्रै होइन कि लगभग लगभग सबै ठाउँमा म, किनभने साइकलदेखि बाइकमा बिरलै अरू चाहिँ यातायातका साधनहरू प्रयोग गर्छु, म गर्दिनँ, एकदमै न्यून।
ए सार्वजनिक यातायात। ए
घरमा श्रीमतीलाई भयो भने श्रीमती तिमी चाहिँ टेम्पोमा जाऊ, उसमा जाऊ, पठाउमा जाऊ, बसमा जाऊ, पहिला पुगिराख, म बिस्तारो आउँछु, म चाहिँ आउँछु होइन।
ए
मसँग एउटा मोटरसाइकल थियो सर, यात्रा सुरु गर्नुभन्दा अगाडि त्यो मैले बिक्री गरिदिएँ कि।
यो के मोह हो कि नसा हो कि के हो?
यो एउटा समर्पणको भाव हो सर।
ए
त्यो मैले यसो गर्दा ठिक होला जस्तो मेरो ब्रह्मले त्यही सोच्यो होइन। अनि मैले आफूले आफूलाई एकदमै त्यो गर्न सामान्य हिसाबले हिँड्ने हो होइन। त्यो सामान्य हिसाबले सामान्य मान्छेले सामान्य तरिकाले नै बुझोस्, केही छैन होइन। तर जसले बुझ्नु पऱ्यो त्यसले चाहिँ बुझ्नु पऱ्यो कि, जो बुझ्नु पऱ्यो नि म चाहिँ ब्रह्माण्डमा विश्वास राख्ने भएको भएर त्यसले चाहिँ विश्वास राख्नु पऱ्यो। उसको अगाडि हामी सबैजना नतमस्तकै हुने हो कि सर हाम्रो।
खैर, अब मूल कुरामा आउँ।
हजुर हजुर हजुर
तपाईँ कुनै बेला जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को वडा सदस्य, जनप्रतिनिधिको पनि भूमिका निर्वाह गर्नुभयो।
हजुर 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 हो हो
तपाईँ फुटबल खेलाडी पनि हुनुहुन्थ्यो होइन, स्कुले जीवनदेखि लिएर ए डिभिजनसम्मको, अब त्यसपछि बिसी, त्यस अगाडि बिसी त भइगयो होइन, ए डिभिजनसम्मको फुटबल खेल्नु भएको व्यक्ति भनेको त्यता पनि जान सक्नुहुन्थ्यो या राजनीतिमै होइन जनप्रतिनिधिका रूपमा आउन पनि सक्नुहुन्थ्यो।
हजुर हजुर हो हजुर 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 हजुर
तपाईँ एकाएक साइकलतिर मोडिनुभयो, त्यो पनि विश्व यात्रामा निस्किनु भयो साइकल मार्फत। अहिलेसम्म कतिवटा देश घुमिसक्नुभयो?
27वटा देश। हजुर
27वटा देश। अब फेरि अर्को खण्डको यात्रा बाँकी छ होइन?
अहिले मैले भिसा अप्लाई गरिरहेको छु क्यानाडाको, त्यसको परिणाम आउने आउने बेला हुन लाग्छ।
ए
यदि परिणाम आयो भने म सिधै क्यानाडा भएर पश्चिम अफ्रिकातिर लाग्छु, होइन भनेदेखि म फेरि चाँजो पाँचो अलिकति मिलाउनु पर्ने छ, मैले म सिधै पश्चिम अफ्रिकातिर जाने चाहिँ मैले कार्यक्रम बनाइरहेको छु।
ए मेरो प्रश्न चाहिँ यहाँलाई कहाँ हो भने, जनप्रतिनिधिका रूपमा काम गरिसक्नु भएको व्यक्ति होइन, फुटबल खेलाडी, अब ए डिभिजनसम्मको खेलाडी भइसक्नु भएको व्यक्ति, किन एकाएक यो साइकल यात्रा, त्यो पनि विश्व साइकल यात्रामा निस्कनु भयो?
हजुर यो पछाडि चाहिँ सर अलिकति के हुँदो रहेछ भने हजुरको अब हामी मानिस अब हामी चेतना निर्धारण गरेको भएर हामी मानिस होइन, मानिस त सबैजना मानिस, मानिसले मात्रै अलिकति पुगेन, त्योभन्दा अलिकति एक तह माथि जानु पऱ्यो, मानव हुने अवस्थातिर पुग्नु पऱ्यो कि। मानव अवस्था हुने पुग्दाखेरि मैले चाहिँ मेरो ब्रह्मले है सर, फेरि म यो ठ्याक्कै हजुरको यो गरेर यो हिसाब किताब म्याथमेटिक्स त होइन नि, ठ्याक्कै यो गरेर यो परिणाम यही नै लिन्छ भन्ने कुरा होइन, यो चाहिँ हुन्छ कि हो कि भनेर आफूलाई आभास हुन्छ नि, आफूलाई लाग्यो मलाई लाग्यो भने मैले गर्ने न हो होइन। मेरो चेतनाले के ठहरायो भनेदेखि जनप्रतिनिधि 5 वर्ष त भएँ, त्यसपछि अनेकौँ राजनीतिक उतार चढावहरू आए, त्यसमा म फिट भएन कहिले पनि। किन फिट भएन भने मेरै मान्यता कारणले हो, मैले अरूलाई के पनि भन्दिनँ फेरि, त्यो मलाई त्यति उचित लागेन सर। त्यहाँबाट मैले समाज विकास हुन्छ कि जस्तो मलाई सुरुवातमा चाहिँ लागेको थियो, त्यो किन म चाहिँ निराश भएँ भने पछिका दिनहरूमा चाहिँ यद्यपि मलाई पनि आरोप लाग्छ है, फेरि मलाई अरूले भन्ने चिज पनि छँदैछ, तर मैले चाहिँ के भन्छु भने जे जे एउटा आदर्शको कुरा राखेर त्यहाँभित्र प्रवेश गरियो त्यो त भस्मासुर सबै सिद्धियो नि त, कहाँबाट कहाँ पुऱ्यायो नि त। पार्टीहरूले जुन आदर्श विचारहरू जुन बनाएको थियो त्यो त कहाँ पुग्यो कहाँ पुग्यो त, स्वयं पार्टी नै विखण्डित भएर के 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 भयो होइन। विचार त कहाँ पुग्यो, दर्शन कहाँ पुग्यो कहाँ पुग्यो, अनि व्यवहार पनि के देखियो के देखियो भनेपछि एउटा चौतर्फी निराशाको क्षणमा म पनि निराश हुन पुगेँ। भनेपछि अर्को कुरा फुटबलको हजुरको जति बेला म हजुरको चाहिँ फुटबल मैले झन्डै जति बेला सुरुवात गर्थेँ 45 सालबाट सुरु गरेको कन्टिन्यू मैले त्यति बेला गर्दै गर्दा 52 51 52मा आएर चाहिँ म फुटबलबाट म फुटबल कोच चाहिँ गर्न थालेँ सर स्कुलमा गएर, किनभने मेरो विवाह चाँडै चाँडै भइसकेको थियो, बच्चा पनि भइसकेको थियो। अब मलाई त्यो जीविकोपार्जन गर्नै पर्ने, फेरि दायित्व पनि थपिया पारिवारिक, म काम गर्न पर्ने भयो भने मेरो फुटबल त्यहाँ छुट्यो सर। जति खेलेँ खेलेँ पहिला, त्यसपछि झन्डै 2-3 वर्ष फुटबलमा काम गरेँ, त्यो जनप्रतिनिधि भइहाल्यो फेरि त्यसपछि टाइम नै पाइएन। अनि त्यो छोडेपछि फेरि फुटबलमा जोइन भएँ म। त्यति बेला चाहिँ मेरो उमेर अलिकति गइसकेको थियो र त्यति बेला चाहिँ यो फुटबलमा त्यो व्यावसायिकपन पनि त्यति थिएन हजुरको, त्यसले फुटबलले चाहिँ परिवारै पाल्न सक्ने अवस्था थिएन वास्तवमा। त्यो केही सीमित मान्छेहरूलाई मात्रै हो होइन, नत्र अरूको सङ्घर्ष नै अर्कै कहानी छ फेरि त्यसको। त्यस कारण ती सबै कुराहरूलाई चाहिँ एक ठाउँमा गर्दा पनि अनि मलाई चाहिँ हजुरको चाहिँ यो बिचमा केही घटनाहरू घटिया छ मेरो जीवनमा। एउटा बाले चाहिँ एउटा कम्पनी सुरु गर्नुभएको थियो, त्यो कम्पनी 2001मा सुरु भएको, त्यो 2016सम्म त्यो कम्पनीले हजुरको त्यो एउटा उत्पादनमुखी यो उद्योग, त्यो उद्योगले केही पनि दिँदा पनि दिएन, त्यो उद्योग चल्ला पनि चलेन। तर त्यो उद्योगले चाहिँ यति विवादहरू सिर्जना गरिदियो कि चौतर्फी त्यसले चाहिँ समस्यामा पारिदिएर हाम्रा घरबारहरू सबै चाहिँ हजुरको चाहिँ त्यसले चाहिँ त्यो उद्योगले लगभग सिद्ध्याइदियो कि। त्यो कठिन परिस्थितिमा आर्थिक कुराहरू गर्दाखेरि हजुरको यदि त्यो सफल भए चाहिँ अब त्यो अर्कै जीवन हुन्थ्यो होला। त्यसमा हामीले चाहिँ एकदमै चाहिँ नकारात्मक खालको गम्भीर परिणाम भोग्नु पऱ्यो कि सिङ्गो परिवारले नै।
भनेपछि यो बैरागी जीवन हो तपाईँको?
बैरागी होइन, त्यसले मलाई चाहिँ ऊर्जा पो दियो त।
ए
त्यो चिज त्यो मात्र जीवन होइन, यो पनि त जीवन हो रहेछ भन्ने भयो नि त। मलाई त कुनै पश्चाताप पनि छैन नि फेरि। त्यो जीवनभन्दा मलाई यो जीवन आनन्दमय लागिरहेको छ नि त फेरि। किनभने नि त्यहाँ भए त हुनसक्छ ममा पनि एउटा तेरो चेतना आएर त्यहाँ त्यो उद्योग राम्रोसँग फस्टाएको भए मैले हजारौँ मान्छेलाई रोजगार दिन सक्थेँ होला। त्यसबाट प्राप्त हुने चिजहरू त अरू छँदै थियो फेरि होइन, किनभने त्यहाँ पनि थियो फेरि ठाउँ त नभए होइन। किनभने एउटा उद्योग खुलेपछि त एउटा कारखाना खुलेपछि त मजदुरहरू त्यहाँ हुन्छन्, त्यहाँ स्टाफहरू हुन्छन्, अरू अरू विभिन्न गर्दा त काम रोजगार त पाउँछ नि, त्यो पनि त पुण्यकै काम हो नि त फेरि। त्यसलाई पनि त अर्को अर्थ लिनु त मिल्दैन होइन। तर मलाई चाहिँ के लाग्यो भने यो ब्रह्माण्डले निर्धारण गरेको कुरा म जस्तो व्यक्तिलाई चाहिँ यतापट्टि होइन, त तेरो काम छैन यहाँ यस्तो त यतापट्टि जा, त पैसा सैसा कमाउने काममा तेरो काम छैन, त त्यो हुँदै होइन, बरु सक्सेस भनेदेखि मानव हितको निम्ति केही काम गर्न त भनेर एउटा चेत चाहिँ हजुरको त्यो म पात्रलाई चाहिँ ताकिराखे जस्तो लाग्ने के होइन। अनि त्यो भएर हजुरको त्यो त्यहाँ विफल, त्यसलाई बल्ल बल्ल सेटलमेन्ट गरेर एउटा ठाउँमा आइपुग्यो, केटाकेटीहरू सबैले पढ्ने साथी त्यो अवसरहरू पाए। त्यहाँबाट मुक्त हुनु बित्तिकै कहाँबाट मलाई यो चेतना आयो कि अब चाहिँ यसो गर्नुपर्छ भनेर भनेपछि त्यो ममा मलाई कुरिरहेको, मलाई हेरिरहेको पहिलेदेखि त्यो पात्र बाटो चाहिँ हेरिरहेको होइन। मैले चाहिँ हजुरको त्यसपछि ममा आएको चेतनाले गर्दाखेरि होइन अब चाहिँ गर्नुपर्छ। किनभने हजुरको मैले 2003मा चाहिँ वडा सदस्य भएको ताका चाहिँ हजुरको मैले चाहिँ जापान भ्रमण गर्ने मौका पाएको थिएँ कि सर।
त्यो मोड चाहिँ कुन थियो? मोड बताइदिनुहोस् त ठ्याक्कै।
त्यो जापानमा चाहिँ एउटा चाहिँ भ्रमण गर्ने मौका पुग्दाखेरि 6 जनाको प्रतिनिधिमण्डल गएको हामी जापानको मात्सुमोतो भन्ने चाहिँ एउटा सिटीमा।
काठमाडौँ महानगरपालिकाको सदस्य हुँदा वडा नम्बर 7 को सदस्य।
हजुर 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 त्यो यो नगर परिषद सदस्य हुन्थ्यो नि त होइन। त्यसपछि त्यहाँको सिटी काउन्सिल मिटिङ हेर्न भनेर गएको हामी 6 जना सदस्य, टिम लिडर मै थिएँ।
ए
अनि हजुरको चाहिँ त्यहाँ पुगेपछि जब त्यो सिटी हल मिटिङमा चाहिँ हामी गयौँ नि, त्यहाँ गएको उमेर त उनीहरू त 50भन्दा माथि, हामी चाहिँ 35भन्दा तलकै थियौँ सबै सदस्यहरू।
ए ए
अनि उनीहरूलाई देखेर हामी अलिकति आश्चर्यचकित, हामी होइन त्यो चाहिँ नगर परिषदकै मिटिङ हेर्न गएको त्यहाँको होइन।
के यो युवाहरू सम्बन्धी नै थियो कि कार्यक्रम? ए अँ अँ
अनि त्यसपछि उहाँहरूले हामीलाई हेर्नुभयो, हामीले उहाँहरूलाई हेऱ्यौँ, अलि दुईजना आँखा आश्चर्यचकित भयो कि उमेर समूहहरू नमिल्या देखेर हामी एकदम युवाहरू होइन, उहाँहरू अलिक प्रौढ अवस्थामा पुगिसकेकाहरू।
अँ अँ
त्यसपछि अनि उहाँहरूले पनि काठमाडौँ महानगरपालिका फेरि हामी देशको राजधानी, उहाँहरू त मात्सुमोतो भनेको सानो एउटा चाहिँ नागानो स्टेटको चाहिँ सानो नगरपालिका हो त्यो।
जापानको।
भनेपछि त्यो त खासै केही पनि होइन, काउन्सिलरहरू पनि धेरै थिएनन्, हामी कहाँ त काउन्सिलर पनि थुप्रो थियो त्यति बेला। त्यसपछि अनि मैले चाहिँ अलि त्यहाँ नगर परिषदको बैठकमा के भएको थियो भने हजुरको त्यहाँ सम्बोधन गर्ने क्रममा चाहिँ कसरी कसैलाई नबोल्ने रहेछ कि हजुरको, कोही पनि नबोल्ने रहेछ, जसले सम्बोधन गर्न आएको छ सम्बोधनको कुरा सबै सुन्ने रहेछन्, सम्बोधन एकदम ध्यान दिएरै सुन्ने रहेछन्। अनि त्यसपछि आफ्नो आफ्नो पालो आइसकेपछि आफूहरूले चाहिँ त्यहाँ गएर गर्ने। यहाँ चाहिँ के भएको थियो भने ठ्याक्कै विपरीत, त्यो हामी जानुभन्दा अगाडि नगर परिषदको बैठक बसेको थियो हाम्रो यहाँ पनि। त्यति बेला त्यो एमाले पार्टी चाहिँ विभाजन भएको, माले र एमाले भएको, अनि परिषद सङ्ख्या पार्षद पनि थुप्रा। पहिला त एमालेको बहुमत थियो, एब्सोल्युट बहुमत थियो, 2/3 नै थियो। विभाजन भयो त माले चाहिँ अल्पमत, मेयर पनि मालेकै, मार थियो कि सर। यहाँ चाहिँ एउटाले बोल्न गयो कि अर्कोले बोलिहाल्ने, मेयरले नै च्यालेन्ज गरेको छ माथि मञ्चबाटै आएर हान्दे भनेर नै यस्तो यस्तो भइरह्यो होइन। त्यो अवस्था त्यहाँ जाँदाखेरि त हामी त त्यो त एकदम रामराज्य भन्ने ठाउँ जस्तो पुग्यौँ नि त। त्यहाँ कोलाहल झगडा एकदमै वैमनस्यताको वातावरण थियो। त्यहाँ त ओहो विपक्षी त त्यहाँ पनि छन्, आफ्नो पाला विरोध गर्ने प्रचलन रहेछ, एकदम सभ्य सौम्य भाषामा, फेरि एकदम सौम्य मुद्रामा, कोही आकर्षित छैन, आहा भने जस्तो लाग्यो। अनि जब मैले उहाँहरूलाई चाहिँ हजुरको त्यो उमेरको कारणले चाहिँ किन त उहाँहरू चाहिँ यस्तो भनेर सोधेँ त, भरे एकजनाले के भन्नुभयो भने हेर्नुहोस् हामी 50भन्दा माथिका छौँ, लगभग 55भन्दा माथिका छौँ, कोही कोही 50भन्दा माथिका छौँ, तर अल ओभर जापानभरि नै यही ट्रेन्ड हो। यो स्थानीय सरकारमा आउने मान्छेहरू, त्योभन्दा माथिका जाने सरकार मान्छेहरू चाहिँ कम उमेरका चाहिँ हुँदैनन्, यहाँ कोही कोही मात्रै हो। त्यो किन त भन्दाखेरि यो उमेरसम्म आइपुग्दाखेरि हामी चाहिँ पारिवारिक जिम्मेवारीबाट मुक्त भइसकेका हुन्छौँ। किनभने त्यहाँ कतिपय पक्ष त राज्यले लिइदिएको छ जिम्मा, हामी कहाँ अब कम छ त्यही चिज, राज्यले नलिदिए होइन, हामी कहाँ लिएको छ, तर हामी कहाँ कम छ तुलनात्मक हिसाबले। अर्थात् त्यो लोककल्याणकारी राज्यको भूमिका निर्वाह गरिरहेछ। अनि त्यो जिम्मेवारी कम हुने भएको भएर हामी चाहिँ जहाँ जहाँ जान्छौँ हाम्रो समाजको निमित्त, हामी एउटा जनप्रतिनिधिको हिसाबले राज्यको निमित्त पनि हामीले चाहिँ एकदम खुलेर कतैबाट दबाब नलिकन काम गर्न सक्छौँ भन्ने कुरा उहाँले फ्याट्ट गर्नुभयो। मेरो चाहिँ दिमागमा ठ्याक्कै घुस्यो सर त्यो। भनेपछि ए 50-55 भनेपछि मेरो पनि 25 सालमा म 25को उमेरमा बिहे भएको, 26मा हुँदा छोरो थियो एउटा, भनेपछि अब एउटा छोरा मात्रै, त्योभन्दा बढी किनभने जति सन्तान बढी भयो जिम्मेवारी पनि बढ्दै जाने, अनि फेरि जन्जालमा फस्दै जाने कुरा हुन्छ। यसो हिसाब गरेको त लगभग लगभग त्यस्तै त्यस्तै हुँदो रहेछ मेरो पनि। पालो त मेरो पनि आउला नि त उसी भए। भनेपछि मैले पनि सोध्नु पऱ्यो अहिलेदेखि नै अब के कुन फिल्डबाट जाने, तर त्यसपछि चाहिँ गजबसम्म काम गर्न सकिँदो रहेछ भनेर मेरो दिमागमा सबभन्दा पहिला स्ट्राइक भएको चाहिँ त्यहीँबाट आउँछ। यो सारा यो हजुरको चाहिँ जुन अहिले जुन मैले गरिरहेको छु जुन अभियान यात्रा, त्यो त्यसको वास्तवमा भने चाहिँ त्यो प्रेरणा चाहिँ त्यहाँबाट पाएको हो कि मैले।
जापानबाट भनेको 50देखि उता चाहिँ समाजसेवा या राष्ट्रका लागि गर्नुपर्छ भन्ने भाव त्यहाँ थियो।
हजुर हजुर केही गर्नुपर्छ, हो एकदमै एकदमै त्यसले
तपाईँले पनि यो साइकल यात्रा लगभग 50 माथि नै थाल्नुभयो
हो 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 म त भइसकेको थिएँ सर, म त अब 58 भएँ अहिले, 54कै हाराहारीमा मैले।
भनेपछि त्यति बेला 54 वर्षको हुनुहुन्थ्यो।
हजुर
ए जापानमा चाहिँ उमेर हुँदासम्म कमाउने जमाउने, परिवारको जिम्मेवारी उठाउने र जब परिवारको जिम्मेवारी उठाइसकिन्छ त्यसपछि राष्ट्रका लागि काम गर्ने चलन उनीहरूको त्यस्तो रहेछ।
हजुर हो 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 हजुर हो त्यस्तो रहेछ उनीहरूको चाहिँ। हजुर मलाई पनि
तर यसो झट्ट हेर्दाखेरि त हो पनि त, परिवारको व्यवस्थापन नै नगरिकन, परिवारका लागि नकमाइकन त राष्ट्रको सेवा गर्छु भन्नुको त के तुक हुन्छ
हो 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 अझ हजुरलाई एउटा कुरा थप्छु म। पछि म त्यसपछि फेरि म जापान गएको छु, मेरो कार्य पदावधि सकिसकेपछि फेरि म गएको छु जापान। त्यति बेला चाहिँ म अलिकति लामै समय बसेको छु, झन्डै 60-70 दिन जति बसेको छु। त्यसबिचमा मैले 30-35 दिन मैले जापानमा काम पनि गरेको छु। म जुन ठाउँमा काम गर्थेँ त्यहाँ 75 वर्षको एकजना पनि हुनुहुन्थ्यो है काम गर्ने, होइन।
ए
तर उहाँको 3वटा छोराहरू थिए, ती सबै 40 वर्ष तलको उमेरका थिए, ती सबै सँगसँगै काम गर्थ्यौँ हामी, त्यो एकै ठाउँमा काम गर्थ्यौँ। उहाँ पनि तलबै लिएर काम गर्नुहुन्थ्यो 75 वर्षको भए पनि। भनेपछि उहाँहरूले चाहिँ हजुरको चाहिँ एउटा जीवनलाई चाहिँ अर्कै खालको बनाउनु भएको रहेछ कि उहाँहरूको त्यो सोच्ने तरिकै नै फरक छ उहाँहरूको, यो मस्तिष्क नै फरक खालको हो कि होइन। किनभने त्यो सबैले केही न केही त्यो योगदान चाहिँ दिनुपर्छ भन्ने मान्यता रहेछ कि, त्यो त्यत्तिकै चाहिँ होइन आइडल बसेर चाहिँ त्यो गर्न हुँदैन भन्ने रहेछ कि जापानमा चाहिँ हजुरको।
ए
अनि जापान त्यो विकासको एउटा ठाउँमा पुगेको, एउटा उत्कर्षमा पुगेको कारण पनि त्यही नै रहेछ।
हामी कहाँ चाहिँ अहिले उल्टो बाटो हिँडिरहेछौँ। अहिले त अब युवा अलिक अगाडि त युवा भन्ने बित्तिकै राज्य सञ्चालनमा जानेहरू 35-40 वर्षका, 40देखि माथिका पुग्यो भने युवा भनिन्थ्यो। अहिले त अब 20, 22, 25, 30सम्मका युवाहरूले राज्य सञ्चालन गर्ने हो, अब बुढाखाडाहरू त थन्केर बस्ने हो भन्ने किसिमको भाव देखिँदैछ नि अहिले देशमा।
हजुर, त्यो त हाम्रो हामी पूर्वीय मान्यताको बिल्कुलै विरुद्धमा छ यो चाहिँ।
यो गलत हो, हामी गलत बाटोमा छौँ।
किनभने हजुरको चाहिँ हाम्रो जुन समाज हामीले जसरी परिकल्पना गरेका छौँ नि, शासन प्रणाली त शासकहरू त अहिले मात्र उत्पादन भएको होइन नि, एउटा लामो इतिहास छ नि त यो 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 पेरिफेरीमा त होइन। नेपालै चाहिँ हजुरको चाहिँ देशकै पनि त लामै इतिहास छ फेरि, विभिन्न चाहिँ त्यहाँ चाहिँ यो किराँतदेखि लिएर चाहिँ हजुरको अहिलेसम्मको धेरै वंशहरूले शासन गरेका छन् यहाँ। भनेपछि गणतन्त्रको अभ्यास पनि पहिला पनि एकचोटि भइसकेको छ यो मुलुकमा त, राजतन्त्रको पनि यो अभ्यास भएको होइन, लगभग लगभग सबै। त्यसरी हजुरको एउटा खास उमेर समूहले चाहिँ आएर चाहिँ यो फेरि यो अहिलेको यो 20-22 वर्षले हजुरको गरेको मलाई त्यति विश्वास लाग्दैन। किन यो कुरामा हजुर भन्यो भने, किनभने राज्य सञ्चालन गर्नको निमित्त यो बाहिरी ऊर्जा मात्रै भएर पुग्दैन कि हजुरको, त्यो बाहिरी ऊर्जाले मात्रै काम गर्ने होइन, त्यसको पछाडि भित्री ऊर्जा, भित्री ऊर्जा भनेको चाहिँ इन्लाइटमेन्ट भन्छ नि हजुरको, त्यो भित्रबाट आउनु पऱ्यो नि त हजुरको एउटा चिज, के चिज गर्दा ठिक के चिज गर्दा बेठिक भन्ने एउटा चेतना त हुनु पऱ्यो नि त।
भित्री ऊर्जा पनि चाहियो। भित्री ऊर्जा भनेको अनुभव होइन।
गर्ने मात्रै भनेर भएन। मानवीयताको कुराहरू छन्, मानवताको कुराहरूलाई त्यो चाहिँ हजुरको चाहिँ त्यो ग्रहण गर्ने क्षमता भएको मान्छे पनि त जानु पऱ्यो नि। त्यो हावादारीमा हजुरको त्यो त्यत्तिकै भनिदिएर उचालिएर मात्रै हुने कुरा होइन यो। किनभनेदेखि एउटा राज्य सञ्चालन गर्नको निमित्त सबभन्दा पहिला त त्यो राज्य सञ्चालककोले के के गर्नुपर्छ भन्ने एउटा जान्नुपर्ने कुरा, सामान्य कुरा त जान्नु पऱ्यो नि उसले। सबैप्रतिको मेरो जिम्मेवारी छ भन्ने कुरा बोध भएको मान्छे नै हुनु पऱ्यो। बुढोखाडो भनेर भयो भने भएन नि त। बुढोखाडो भएदेखि त हजुरको नयाँ चिज मात्रै बनाउने हो भनेदेखि त पुरानो चिजलाई नष्ट गर्न जाने हो भने त फटाफट सिधै भइहाल्यो, एकैचोटि साइनाइड दिने, एकैचोटि सामूहिक रूपमै एकचोटि कत्लेआमै गर्दै भइहाल्यो नि, किन बेकार राखिरहनु परेर।
जापान गएर तपाईँले त्यो देखिसकेपछि केही गर्नुपर्छ भन्ने होइन, यो उत्तरार्धमा पनि समाजसेवा या सन्देश दिने काम गर्नुपर्छ भनेर तपाईँले साइकल यात्रा रोज्नुभयो।
हजुर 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 हो हो
पहिलो विदेश यात्रा कुन थियो यहाँको?
मेरो साइकल यात्राको सम्बन्धमा पहिलाको त मेरो पहिलो यात्रा चाहिँ सिङ्गापुर।
साइकल यात्रा अथवा पहिले पनि? ए सिङ्गापुर।
हजुर,
विदेश यात्राका क्रममा चाहिँ कहाँ जानु?
विदेश यात्रा पहिलो मेरो देशै सिङ्गापुर।
ए पहिला साइकल यात्राभन्दा अगाडि पनि सिङ्गापुर।
म 2001मा, हजुर 2001मा मैले पहिलो विदेश यात्रा भएको हो। त्यो विदेश यात्रा नै मेरो सिङ्गापुरबाट भएको छ।
ए भनेपछि दुवै पटक सिङ्गापुर पहिलोपटक पुग्नुभयो, जापान पछि पुग्नुभयो होइन?
हजुर, होइन, जापान, सिङ्गापुरपछि जापान, त्यसमा ट्रान्जिटमा थियौँ हामी 2 दिन जति, सिङ्गापुर बसेका छौँ कि हामी।
सिङ्गापुर पछि जापान। साइकल यात्राको क्रममा पनि सिङ्गापुरै पुग्नुभयो होइन?
होइन, साइकल यात्राको क्रममा त पहिलो देश भारतबाट बङ्गलादेश हो।
बङ्गलादेश, सिङ्गापुर चाहिँ पुगिसक्नुभयो होइन?
हजुर, सिङ्गापुर पुगिसकेँ।
त्यसपछि पुगिसक्नु भनेपछि जस्तो यो सिङ्गापुरको सन्दर्भ यहाँ आउँदाखेरि मलाई अहिले जिज्ञासा के लागिरहेछ भने नि, हामी कहाँ अलिक विगत झन्डै 2 दशकदेखि यता हेर्ने हो भने, विशेष गरेर 62-63देखि यता हेर्ने हो भने सिङ्गापुर जस्तो बन्नुपर्छ देश भने होइन।
हजुर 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 हजुर
हामी कहाँ धेरै उदाहरण दिन्छ कि नेताहरूले पनि दिएको अवस्था छ। अहिले अब तपाईँ हामी जस्ता नागरिकले पनि सिङ्गापुर भन्ने होइन, ली क्वान युको जीवनी पढ्ने अनि सिङ्गापुरको परिकल्पना गर्ने एकदमै तीव्र गति छ नि हामी कहाँ।
हजुर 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 हजुर।
तपाईँको अनुभव के छ, सिङ्गापुर कस्तो लाग्यो तपाईँलाई, के देख्नुभयो त्यहाँ?
मैले 2001मा जाँदाखेरिको सिङ्गापुर मलाई साँच्चै राम्रो लागेको थियो क्या सर। किनभने अब मेरो पहिलो पहिलो अन्तर्राष्ट्रिय यात्रा, अनि त्यो ठाउँ सानो देश, सानो मुलुक होइन हजुरको। अनि त्यति बेला चाहिँ सिङ्गापुरको बारेमा मैले अध्ययन गरेर म त्यो भ्रमण गर्न गएको पनि होइन त्यति बेला। अनि झट्ट सिङ्गापुर पुग्दाखेरि त सिङ्गापुरमा त सबै चिज गजब लाग्यो कि, भवनहरू नै गजब लागे, हल्का हल्का हाई राइज बिल्डिङ त्यति बेला हामी कहाँ थिएन नि यहाँ, मैले देखाएको पनि थिएन, सिनेमामा देखिएको थियो।
ए
त्यो हाई राइज बिल्डिङ देख्दा पनि आनन्द लाग्यो। यतापट्टि हजुरको चाहिँ विभिन्न किसिमका चाहिँ त्यो त आइल्यान्ड भयो फेरि, अनि चारैतिर समुद्र, हामी कहाँ समुद्र नभएको, समुद्रको बिचमा गजबको चाहिँ इन्फ्रास्ट्रक्चर पनि त्यत्तिकै गजबको, सबै चिजलाई ध्यान दिएर सानो सानो कुरालाई ध्यान दिएर एउटा टोटल प्याकेज भयो जस्तो मलाई चाहिँ अनुभूति भएको थियो कि। मलाई एकदम साँच्चै नै सिङ्गापुर, मैले अरू साथीहरूलाई पनि भन्थेँ पनि, ए जानुपर्ने भए त सिङ्गापुरै जानुपर्ने रहेछ, साँच्चै नै हो। फेरि अर्को कुरा पनि थियो हजुरको, टेक्नोलोजीको हिसाबले पनि एउटा ठाउँ लेभलमा पुगिसकेको। अब विकसित देशहरूकोमा पनि त विकसित देशको लहरमै आउँथ्यो, 10 टप 10मै आउँथ्यो फेरि सिङ्गापुर भनेपछि। अनि अलिकति जान्ने रहर चाहिँ जागेको थियो सर त्यसपछि, के गरी बन्यो त यो भनेर।
के गरी बन्या रहेछ?
अलिकति ली क्वान युको चाहिँ मैले पनि हजुरको चाहिँ हजुर इतिहास पढेको छु। मलाई लाग्छ 1965तिर होला हजुरको चाहिँ त्यो सिङ्गापुर र मलेसियाको चाहिँ हजुरको मलेसिया र सिङ्गापुर विभाजन भएको। सानो मलेसियामा पनि काम नलाग्ने भूमि भनेर चाहिँ हजुरको ल गरी खाऊ नि त भनेर चाहिँ छोडिदिए के। अच्छा अनि गर त मेरो गर हुन्छ भनेर गरेर चाहिँ मैले सुनेको सर होइन, ली क्वान you लगायतको चाहिँ त्यति बेलाको तत्कालीन जो सरकार थियो त्यहाँको, तिनीहरू चाहिँ पहिलो बैठकमा चाहिँ गुवा गुवा रुवा थियो अरे के।
छुट्याइदिए होइन? अब जस्तो सामान्य हेरौँ न, एउटा कुनै पनि देशले भूभागको सम्बन्धमा कत्रो ठुलो लडाइँ हुन्छ होइन?
हजुर हो
जस्तो कुनै अर्को देशले पनि आफ्नो भूभाग खोज्न खोज्यो भने त्यहाँ पनि लडाइँ हुन्छ र आन्तरिक रूपमा भित्रैबाट पनि त्यो भूभाग म चाहिँ अलग हुन्छु भन्यो भने त्यो मूल राष्ट्रले अथवा त्यसले चाहिँ सुरक्षा कारवाही गर्छ।
हो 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 हजुर हजुर हो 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 हो
अब मलेसियाले त जाओ तिमीहरू भनेर छोडिदिएको भने चाहिँ अवस्था कस्तो थियो होला होइन?
हो हो जा जा हो हो अब त्यो चाहिँ फेरि अब सर मैले अब त्यसपछि चाहिँ मैले अलिकति त्यस विषयमा अलिकति अध्ययन गर्ने मौका पाएँ।
त्यसपछि यहाँको अनुभव त
किनभने मलेसिया त हजुरको चाहिँ ब्रिटिस साम्राज्य अन्तर्गत पर्थ्यो होइन, जहाँ चाहिँ हजुरको चाहिँ त्यो विकासको नाममा केही पनि थिएनन् कि। यद्यपि मलाया लाउरे जाने भनेर चाहिँ हामी कहाँ थियो नि, फेरि जान त त्यहीँ जान्थ्यो होइन। त्यो मलाया लाउरे जाने भनेको चाहिँ हजुरको त्यो सिधै मलाया जाने होइन रहेछ, त्यो ब्रिटिस सेनामा चाहिँ फौजमा चाहिँ सामेल भएर जाने रहेछ कि हजुरको होइन।
त्यति बेलादेखि थियो है? ए
त्यो सिधै जान्छ होइन रहेछ, सिधै जानलाई त एक्सेसै थिएन नि कहीँ, केमा जानु फेरि होइन, ब्रिटिसको माध्यमबाट चाहिँ।
ब्रिटिसको माध्यमबाटै हो।
त्यसले गर्दाखेरि हजुरको के देखियो भने पछि म जाँदाखेरि यसो हेरेँ त्यहाँ मलेसियामा त हजुरको पाम ओइल, त्यो कोकोनट, त्यसपछि रबरको जुन प्लान्टेसनको निमित्त इन्डियाबाट मान्छेहरू लिएर गइयो होइन। अब त्यो चाहिँ ब्रिटिस साम्राज्य, त्यो त लगभग आदि संसारमा चाहिँ ब्रिटिस साम्राज्य चलिरहेको बेलामा हजुरको जताकै नै ब्रिटिस साम्राज्य भनेपछि केही त्यो ब्रिटिस साम्राज्यको चाहिँ हजुरको चाहिँ एक प्रकारको पतनपछि त्यसपछि उदय भएको देश हो नि त सिङ्गापुर त, मलेसियाबाट छुट्टिएर भनौँ न। त्यो बेलामा चाहिँ हजुरको दर्दनाक अवस्था थियो अरे कि त्यहाँ केही पनि थिएन अरे कि हजुरले। 4वटा एयरक्राफ्ट थियो अरे भनेर सुनेको थिएँ मैले जम्मा होइन। त्यो 4वटा एयरक्राफ्ट हजुरको अरू अरू चाहिँ हजुरको भूभाग छ आफूसँग, जनसङ्ख्या पनि थोरै, उत्पादन हुने चिज पनि छैन केही होइन। त्यो शून्यबाट सुरु गर्नुपर्ने रहेछ कि हजुरको। त्यो शून्यबाट के गरी सुरुवात गरेँ त भनेर गर्दा जाँदाखेरि त मैले के पाएँ भने सबभन्दा पहिला त तिनीहरूको सामूहिक एउटा चाहिँ प्रतिबद्धताका कारणले, त्यो सबैले सामूहिक प्रतिबद्धताका कारणले हजुरको।
सामूहिक प्रतिबद्धता।
हामी कहाँ जस्तो मैले मात्रै गर्छु भनेर हामी कहाँ सुरुवातै गडबड भएको छ कि, हामी कहाँ सामुदायिक प्रतिबद्धता कहिले पनि देखिएन कि।
हामी क्या त म भन्ने छ होइन, म मैले गर्ने,
मैले गर्ने, हामीले गर्ने भन्ने कुरा छैन कि हजुरको। हामीले गर्ने भन्दालाई त हामी सबैलाई समेट्नु पऱ्यो नि त, जो मुख्य लिडरसिप छ होइन। त्यहाँ ली क्वान you भन्ने यो चाहिँ एउटा गजबको चाहिँ एउटा व्यक्तित्व, जसले चाहिँ यो मैले मात्रै होइन, मैले समेटेर चाहिँ मैले सिङ्गापुर बनाउँछु भन्ने जुन सोच आयो नि हजुरको, सिङ्गापुर बन्नुको सबभन्दा प्रमुख कारण त्यही नै हो, त्यो सोचको कारणले भयो त्यो। त्यसपछि प्राविधिक अरू कारणहरू हुन्।
हामी भन्ने भाव
हामी हाम्रो भाव, अब हामी पनि हजुरको हाम्रै भाव त हाम्रो परम्परागत रूपमा देखि हाम्रो धर्म संस्कृति त्यही भन्छ नि त,
हाम्रो धर्म संस्कृतिले भन्छ, तर हामी भन्दैनौँ, हामी रड्छौँ मात्रै, त्यो
वसुधैव कुटुम्बकम भने के त सर होइन। त्यो त होइन, हामी मध्येमा पनि धेरैले भन्छौँ सर, तर मुख्य शासनको बागडोर
रड्छौँ मात्रै, फेरि काम गर्दा फेरि म नै जान्छ।
होइन, हामी शासनको बागडोर सम्हाल्ने मान्छेहरूले चाहिँ त्यो कुरा भन्दैनन्, समाजको अग्नि पक्षमा काम गर्नेहरूले त भनिरहेछन् नि हामी नै हौँ नि सबै भनेर होइन।
त्यही हो।
त्यति साह्रो हाम्रो समाजमा त्यति विभेद पनि छैन नि फेरि हजुरको यो कुरामा, तर मूल मान्छेले चाहिँ भनिदिनु पर्ने, बारम्बार त्यही चाहिँ उसले चाहिँ त्यो गरिदिनु पर्ने होइन हजुरको। उसले नगरेर ममा मात्रै ध्यान दिएको भए भएर त्यसले गर्दा के भइदियो भनेदेखि म भन्ने बित्तिकै अर्को तपाईँ भन्ने कुरा पनि आयो, तिमी भन्ने कुरा पनि आयो, समेटिएन नि सबैजना। मलाई म मात्रै समेटेँ, म मात्रै समेटेँ, हजुरलाई नसमेटेपछि त हजुरको त्यो कुरामा मेरो पनि स्वामित्व रहन्छ भने हजुरलाई त्यो विश्वासै भएन कि होइन। विश्वास नभएको कारणले हजुरले गर्दा हजुरले मैले म भन्दाखेरि हजुरले मलाई मात्र पत्याउनु भएन कि। मैले सुरुवातदेखि नै हामी नै हौँ भनेर भए भए सम्भवतः हजुरको अर्कै परिणाम आउन सक्थ्यो होइन। अब सिङ्गापुर चाहिँ त्यहाँ के हो भने हजुरको त्यसले के गरिदियो, एउटा चरणमा त्यो सोचले काम गर्यो हजुरको, जसले गर्दाखेरि त्यहाँभित्रको एउटा विद्रोह भएर निक्लिएको हजुरको एउटा शक्ति त्यहाँभित्र अर्को विद्रोही आएन नि त त्यहाँ। त्यसो भएर त्यो बनिया चिजलाई चाहिँ बनाउनैतिर लाग्यो नि त सबैजना, भत्काउन कोही पनि लागेन कि। हामी कहाँ बनाउनु चाहिँ एकचोटि बनायो एकचोटि, अनि भत्काउनु पनि लागेका छन् फेरि, भत्काएको होइन र सर हामी कहाँ विभिन्न देखिन्छ कारणले होइन। हामी कहाँ त्यो बनाएको चिजलाई भत्काउनलाई यहीँभित्र अर्को शक्ति लाग्यो फेरि, अनि अर्कोले भत्काओस् पनि भनिरहेको फेरि के, एक चरणमा निर्माणको क्रममा गएकै शक्तिले पनि अर्कोले भत्काउँदा पनि चुपो लगाएर बसिरहेको के, अझ भत्काएन अझ भत्काइदियो भनेर उकास्ने पनि भएको छ त्यस्तो। तर त्यहाँ चाहिँ भएन कि सर, त्यहाँ चाहिँ हजुरको चाहिँ सबैजना मिलेर एउटा जुन राज्यको एउटा परिकल्पना आयो नि त्यसपछि त त्यो राज्यलाई चाहिँ
भत्काउन परे पनि सबै मिलेर भत्काए, बनाउन पनि सबै मिलेर बनाए,
सब हामीले गऱ्यौँ नि त जे गर्दा पनि, भनेपछि दोषारोपण गर्ने ठाउँ भएन कतै पनि, भएन, छैन छैन।
विपक्षी नै भएन नि लगभग होइन।
अनि भनेपछि हजुरको अनि त्यहाँ जे प्रस्ताव ल्याए पनि सामूहिक छलफलमा आउँथ्यो, सामूहिक छलफल आएपछि नेतृत्वप्रति अगाध विश्वास, हाम्रो नेतृत्वले बनाउँछ भन्ने विश्वास भयो, सारा संसारभरि नाम प्रख्यात पनि भयो त्यही नेतृत्वको उदाहरणै भयो त ली क्वान you भनेर होइन। यद्यपि हजुरको
अहिले विश्वले पढ्छ नि, विश्वले अध्ययन गर्छ नि ली क्वान you.
तर एउटा हजुरको रमाइलो कुरा के छ भने सँगसँगै फेरि उता चाहिँ मलेसिया, उहाँ पनि त उता पनि त महातिर मोहम्मदको त्यसरी नै चर्चा हुन्छ फेरि, यता ली क्वान युको भए जस्तै उता पनि महातिर मोहम्मदको पनि त्यसरी चर्चा हुन्छ। जहाँसम्म भौतिक संरचनाको जुन व्यवस्थित गर्ने कुरा छ नि जुन, त्यो त मलेसिया सिङ्गापुरको दाँजोमा त पुगेन, तर त्यो माउ चाहिँ हजुरको चाहिँ देश चाहिँ मातृ देश चाहिँ त्यो पनि कमसेकम विकसितै नभए पनि विकासोन्मुखतिर त हुनु पुग्यो नि त।
पुग्यो पुग्यो।
त्यहाँ पनि इन्फ्रास्ट्रक्चर त हेर्नु गयो भने त हामीलाई त अचम्मै लाग्ने चिजहरू छन् नि, कति संरचनाहरू त हामीले कहिले पनि नदेख्यौँ।
मोहम्मद माथिरको पनि अध्ययन गरिन्छ नि होइन।
हजुर हजुर, ऊ पनि त उदाहरणीय व्यक्ति हो।
अनि हामी कहाँ भनिन्छ नि सिङ्गापुर बनाउने, सिङ्गापुर बनाउने, सिङ्गापुर बन्नुपर्छ भन्ने, यो के परिवेश मिल्छ? के छ फरक? हामी के छ यहाँको अनुभव?
होइन, परिवेशै मिल्दैन सर, परिवेश मिल्दैन। किन भन्नु न हजुरको सबभन्दा पहिला सुरुमा सिङ्गापुर भनेको एउटा टापु देश होइन, समुद्रले चारैतिर घेरेर बसेको छ। त्यो चाहिँ हजुर प्रशान्त महासागरीय क्षेत्रमा पर्छ होइन, हामी पर्दैनौँ, हामी भूपरिवेष्टित देश। हाम्रो जुन जमिनको जुन संरचना छ, हामी हिमाल पहाड तराई तीन खण्डमा भएको छौँ। त्यहाँ लगभग लगभग हजुरको सबै तराई जस्तै भूमि हुन्। भनेपछि तुलनात्मक रूपमा समुद्र नजिक भएको भएर त्यहाँ विकासका कुराहरू काम गर्न हामी कहाँभन्दा एकदम सजिलो छ, किन पहुँच पुर्याउनु सजिलो छ त्यहाँ होइन। अर्को त देशै सानो छ भन्दा पहिला त हाम्रो काठमाडौँ र सिङ्गापुर उस्तो त्यस्तो हो नि लगभग होइन। भनेपछि हजुरको अनि चेतनाको स्तर, अब चेतनाको स्तर हाम्रो नेपालीहरूको चेतनाको स्तर हजुर, हामी नेपालीको चेतना स्तर चाहिँ सिङ्गापुर पुलिसमा त पहिलादेखि भर्ती हुन्थ्यो नि त, तर सिङ्गापुरको पुलिसमा भर्ती हुनेको सङ्ख्या कति र मलेसियामा काम गर्न जाने नेपालीको सङ्ख्या कति? अनि मलेसियामा सिङ्गापुर पुलिसमा गएर काम गर्नेहरूले पाउने त्यसको पारिश्रमिक, अनि मलेसियामा गएर कमाउने नेपालीको पारिश्रमिक कति त? त्यो तुलना हुन सक्दैन कि हजुर, किनभने त्यहाँ त्यो राज्यको दुईटै राज्यले बोकेका चाहिँ जुन कुराहरू छन्, आधारभूत कुराहरू छन् नि, त्यो आकाश जमिनका अन्तर छन् त्यहाँ। त्यो सिङ्गापुरको स्थान यहाँ माथि छ भनेदेखि त्यो मलेसियाको स्थान निकै तल छ त्योभन्दा। चेतना पनि त्यही अनुसारको छ। जुन चेतना सिङ्गापुरियनहरूमा पाइन्छ हजुरको, त्यति चेतना मलेसियनहरूमा पाइँदैन नि त। त्यो फरक फरक छ दुइटाको चेतनाको स्तरै। भनेपछि अनि हामी कहाँ हामीसँग तुलना गर्ने हो भने त हजुरको सिङ्गापुरको मानिसको चेतनाको स्तर र हाम्रो चेतनाको स्तर त दाँच्नै सुहाउँदैन नि। त्यो पुरै कन्स्ट्रक्टिभ खालको रचनात्मक खालको चाहिँ चेतना हो त्यो। हामीले बोकेको चेतना विध्वंसात्मक खालको ध्वंसात्मक खालको चेतना हो कि हामी बिगार्नुपर्छ बनाउनलाई भन्छौँ, उनीहरू बनाउनुपर्छ बनाउनलाई भन्छन्।
ए फेरि दोहोऱ्याउनु त्यसलाई।
हामी बिगारेर बनाउनुपर्छ भन्छौँ, उनीहरू बनाएर बनाउनुपर्छ भन्छन् कि।
त्यो अलिकति फरक छ तर गहिरो फरक छ।
धेरै फरक छन् सर। किन ध्वंस गर्नु पर्यो?
हामी ध्वंस बनाउनलाई ध्वंस गर्नुपर्छ, भत्काउनुपर्छ भन्छौँ। उनीहरूको डिक्सनरीमा भत्काउने शब्द छैन,
त्यस्तो हुँदैन। किन ध्वंस गर्ने? किन किन किन? त्यसै भएर त संरक्षण गर्नु पर्यो नि त। मुख्य चिजहरू चाहिँ हो नि, अरू अरू छ नि त बनाउने ठाउँ।
त्योभन्दा माथि बनाउने
जब कि हजुरको जमिनको हिसाबले हेर्ने हो भने उनीहरू थोरै जमिनमा छन् नि। हजुरले सिङ्गापुरमा जानुभयो भने जस्तै एउटा भनौँ न, त्यहाँ प्रशस्त हाई राइज बिल्डिङहरू देखिन्छ, किन भूभागको अनुसार एकदम कम छ, तल जमिनमा घर बनाउनु दिँदैन। गाडी एउटा उदाहरणको निमित्त हजुरको सिङ्गापुरमा एउटा गाडीसम्म चाहिँ यातायातको साधन त्यसको आवश्यकता भनिन्छ। एउटाबाट दुईवटा गाडी हुने बित्तिकै हजुरको चाहिँ त्यहाँ त्यो एउटा गाडीलाई चाहिँ मानिलिउँ उदाहरणको निमित्त 10% ट्याक्स लागेको छ भने दुईवटा गाडी बित्तिकै 30% 40% ट्याक्स लाग्छ। त्यो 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 अर्को चाहिँ उसको विलासिताको सामान भयो क्या, एउटा सामान पो उसलाई चाहिएको थियो त। दुईवटा हुने बित्तिकै त बाटो पनि रोकिने भयो, जाम हुने भयो, के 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 हुने भयो, त्यो सबै मिलाएर हजुर ट्याक्स यस्तो बढाइदिएको छन् कि। अब घर बनाउनु पऱ्यो भने पनि त्यही हो, भूमि त सरकारले निर्णय गर्छ, उनीहरूले भनेको ठाउँ बनाउनु पऱ्यो नि। अब हामी कहाँ यो सबै कुराहरू चाहिँ हजुरको उदाहरणीय सिक्नुपर्ने कुराहरू थिए। सिक्ने कुरामा चाहिँ सिङ्गापुर जस्तो गर्न पाएपछि गजबै हुन्थ्यो। सिङ्गापुर बनाउँछु भने त त्यो अतिशयोक्तिपूर्ण कुरा हो सर, त्यो सम्भव छैन कि हजुरको। त्यसको निमित्त पहिला जुन किसिमको हाम्रो सोच छ राजनीतिक नेतृत्वको, त्यो सोचै छैन त्यहाँसम्मको। हामी ध्वंसात्मक गतिविधिमा लगाएर कहाँ बन्छ र हजुरको? त्यत्रो संरचनाहरू हामीले हाम्रो चाहिँ यो जति बेला द्वन्द्व चलेको थियो हामीले त अरबौँको सम्पत्ति गुमाएका छौँ नि त बेकारमा के फेरि। त्यसलाई पुनर्स्थापना गर्नलाई हामीलाई कति समय लाग्ने भयो त अब। अनि फेरि वैदेशिक ऋण, फेरि सहयोग, आन्तरिक स्रोतले त त्यो सम्भव छैन नि त। भनेपछि मलाई चाहिँ जति बेला हजुरको त्यो
भनेपछि हामीले वैदेशिक ऋण लिइरहँदासम्म या वैदेशिक अनुदान र ऋणको भर पर्दासम्म देश बन्दैन होइन?
हजुर त्यो बन्दैन सर। त्यसलाई कि जस्तै महातिर मोहम्मदले हजुरको उहाँले कसरी लगानी भित्राउनु भएको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ प्रस्तावलाई चाहिँ व्यवस्था गरेर तिम्रा दिएको तिम्रा सम्पत्ति हामीलाई चाहिँदैन, ऋण हामी हाम्रो भार बोक्ने हामीसँग क्षमता छैन भन्नुभयो।
हामीले उही सुविधामा खर्च गर्ने मात्रै हो।
अनि अस्वीकृत भएका हजुरको अन्य देशका चाहिँ त्यो स्रोतहरूलाई आफैले हजुरको व्यक्तिगत रूपमा सम्पर्क गरी गरी आऊ मेरो देशमा आऊ होइन, पैसा दिनु पर्दैन, बनाऊ, त्यो बापतको ट्याक्स तिमी नै उठाऊ।
विदेशी सहयोग चाहिँ लिनुभयो, तर सिङ्गापुरको आवश्यकता जे थियो त्यहाँ मात्रै, विदेशीको चाहना अनुसार होइन।
हजुर होइन नि, यो हजुरको महत्त्वपूर्ण कुरा छ के।
हामीले यही भेद त छुट्याउन सकेनौँ नि होइन?
हामीले त हजुरको हामी त जति पाए लिइदिने नि।
विदेशी सहयोग लिने तर हाम्रो आवश्यकता अनुसार हो कि उनीहरूको इच्छा अनुसार भन्ने हामीले यही भेद त छुट्याउन सकेनौँ।
हो त्यही छ। अब त्यो चाहिँ हजुरको के हुँदो रहेछ भने बिस्तारै बिस्तारै हजुरको कुनै पनि व्यक्तिले कसैलाई, कुनै संस्थाले कुनै संस्थालाई अथवा कुनै हजुरको चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले अर्को देशलाई ऋण दिन्छ भनेदेखि त्यसको पछाडि केही न केही स्वार्थ लुकिया हुन्छ। यो त सामान्य कुरा हो होइन। त्यो स्वार्थ
आऊ, तिम्रो सहयोग हामीलाई चाहिन्छ, तर यहाँ यसको लागि यहाँ देऊ,
हो त्यो त्यो हो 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 त्यो प्रपर त्यही ठाउँमा हुनु पर्यो जे भनिएको छ होइन।
हाम्रो इच्छा हुनु पर्यो नि त, त्यो आवश्यकता छ कि छैन होइन?
र हजुरको त्यसलाई चाहिँ एउटा कुनै टर्म एन्ड कन्डिसन राखेर ऋण लिएपछि त तिर्नु पऱ्यो नि त। ऋण लिने नतिर्ने भनेर चाहिँ मानसिकता भयो भने त हजुरको त्यो त भविष्यमा गएर कङ्गालै हुने हो नि त।
यो सिङ्गापुर यात्राको यहाँले गजबको अनुभव सुनाउनु भयो।
हजुर
यो त अब राष्ट्र निर्माणसँगै सम्बन्धित पनि छ होइन, तपाईँको आफ्नो त्यो अनुभव ज्ञान पनि भयो।
अर्को रमाइलो साँच्चै मैले बिर्सेछु, अझ थप्नुपर्ने कुरा चाहिँ सिङ्गापुरको सडकमा चाहिँ हजुरको साइकल गर्न पाइँदैन रहेछ क्या, नपाइने रहेछ।
ए साइकल कुदाउन नपाउने?
अब त्यो मलाई पनि थाहा थिएन हजुरको त्यति।
ए ए कसरी कसरी घुम्नुभयो?
म त मलेसिया बोर्डरबाट छिरेको होइन। अब सिङ्गापुर त हजुरको हामीलाई अनअराइभल भिसा हो होइन, बोर्डरमा त भिसा दिइहाल्यो। भिसा दिएपछि म गएँ सिङ्गापुरको। अब सिङ्गापुरको पेरिफेरी हजुरको 25 देखि 30 किलोमिटर हो क्या त्यो, एउटा ठाउँबाट अर्को क्रस भइहाल्छ होइन। 10 किलोमिटर त साइकल 10 त्यस्तो अलिक अलिक सामान्य अलिकति छ।
काठमाडौँ उपत्यका जत्रो, अलिकति ठुलो होला थोरै।
त्यसपछि म चलाउँदै गएको थिएँ, हजुर दुइटा अगाडि आएर पुलिसले आएर रोकिहाल्यो मलाई।
ए
अनि भुइँ आएर रोक्यो, एउटा महिला एउटा पुरुष, पुलिसले आएर मलाई रोकेपछि महिलाले आएर पासपोर्ट भनेर चाहिँ पासपोर्ट चाहिँ मेरो पहिला उसले उता टक्राइहालेँ मैले। अनि त्यसपछि अनि मलाई त्यो पुरुष पुलिसले यहाँ त साइकल चलाउनु पाइँदैन नि त भन्यो कि, माफ गर्नु होला हजुर, म त यस्तो यस्तो यात्रामा हिँडेको मान्छे, मैले त्यहाँ कतै नोटिस बोर्ड पनि देखिनँ र मलाई त्यहाँ बोर्डरमा चाहिँ हजुरको यतापट्टि म सिङ्गापुर प्रवेश गरेपछि यस्तो पाइँदैन नि भनेर कसैले मलाई जानकारी पनि दिएन, मैले आफूले पनि हेरिनँ हजुरको, मसँग इन्टरनेट पनि भएन, सायद मैले इन्टरनेट मात्र मसँग भए पनि हेर्थेँ होला, त्योभन्दा अगाडि पनि मैले हेरिनँ होइन। नहेरे अब मेरो कमजोरी हो कि के हो थाहा भएन मलाई हजुरको, तर मलाई यो कुरा जानकारी भएर हजुरको नियम तोड्नलाई चाहिँ म यहाँ आएको होइन होइन। त्यसकारण माफ पाऊँ मैले गल्ती गरिरहेको छु भने पनि भने होइन अब फर्किनु, मलाई अगाडिको स्लटबाट चाहिँ स्लट दिनुहोस् न भने कि हुँदैन, जताबाट आएको त्यता फर्किनु भने मलाई अपोजिट डिरेक्सनतिर फर्काइदिएको छ कि हजुरको।
ए
बल्ल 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 उम्केर पुगेको छु। भरे चाहिँ साइकल चाहिँ कहाँ चलाउन पाइँदैछ भने हजुरको प्रत्येक ठाउँमा फुटपाथ छ, त्यो फुटपाथलाई पैदल यात्रीले पनि साइकल यात्रीले पनि त्यही सेयरिङ गर्ने रहेछ फुटपाथबाटै हजुरको।
ए अनि फुटपाथबाटै जानुभयो?
त्यसपछि जताकै त्यसपछि फुटपाथै फुटपाथ साइकल चलाउँदाखेरि चाहिँ
फुटपाथबाटै घुम्नुभयो सिङ्गापुर पुरै? ए भनेपछि रमाइलै भएछ।
एउटा हजुरको नयाँ अनुभव त्यहाँ चाहिँ फेरि त्यहाँ चाहिँ कहिलेकाहीँ साइकल यात्री र फुटपाथ यात्रीको झगडा पनि हुँदो रहेछ।
ए
किनभने हजुरको एकैचोटि पछाडि देखेर घन्टी बजाइदिँदो रहेछन्, त्यो झसङ्ग हुँदो रहेछ कि मान्छे, त्यो झसङ्ग भएर किन घन्टी बजाइस् भनेर के त्यो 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 पैदल यात्रा त्यो डिस्प्युटहरू त्यो भएको मैले देखाएको छु। त्यस्तो
अरू त्यस्तो कुनै बताउन लायकको कुरा केही छ अनुभव?
छ एकदम दुई तिनवटा प्रसङ्गहरू त गजब गजब गरेर रमाइलो
अब एउटा सुनाइदिनु न कुनै महत्त्वपूर्ण प्रसङ्ग,
एउटा हजुरको मलेसियाको एउटा घटना छ। त्यो चाहिँ मेरो लागि चाहिँ यो अहिलेको मेरो यात्रा अवधिभरको सबैभन्दा एकदम मलाई नै आफूलाई चाहिँ एकदम रोचक लागेको होइन, र एउटा कौतुकताको विषय पनि भएको र मेरो विश्वासलाई झन् प्रगाढ बनाउने काम चाहिँ त्यसले गरिदिएको छ कि हजुरको त्यो घटनाले।
छोटो छोटोमा बताइदिनु है। जस्तो कस्तो थियो बताइदिनुहोस्।
त्यो के भएको थियो भने मलेसियामा म त थाइल्यान्डबाट छिरेको मलेसिया, झन्डै ब्याङ्ककबाट 1000 किलोमिटर पार गरेर, अनि मैले त्यो बुकित कायु हिताम भन्ने चाहिँ हजुरको मलेसियाको बोर्डर, यता सदाव भन्ने चाहिँ थियो बोर्डर थियो, त्यहाँ क्रस गरिसकेपछि त्यहाँको नजिकको सबैभन्दा पुलिस स्टेसनमा गएर मैले यो बाटो जुन हाइवे छ त्यो उपयोग गर्न पाउँछु कि पाउँदिनँ भनेर सोद्धाखेरि होइन तपाईँ निर्बाध रूपमा उपयोग गर्न पाउनुहुन्छ भनेर चाहिँ पुलिस इन्सपेक्टरले भनेपछि मैले त्यही विश्वासमा परेर चाहिँ हजुरको कुआलालम्पुरतिर लागेँ। लगभग 450 किलोमिटर हो त्यहाँबाट कुआलालम्पुर। त्यसपछि आउँदै थिएँ लगभग 2 3 तेस्रो चौथो रात हजुरको लगभग मैले 250 300 किलोमिटर चाहिँ लगभग पार गरिसकेको थिएँ। त्यही 200 150 200 200 किलोमिटर बाँकी थियो। त्यसपछि त एक दिन हाइवेमा गरिरहेको थिएँ, पछाडिबाट गाडीले आएर चाहिँ प्याप्या हर्न बजायो कि के हर्न बजायो भनेर यसो फर्किरहेको थिएँ, पुलिस रहेछ, रोक्ने मलाई इसारा दियो। मैले रोकेँ। रोकेपछि यो एकदम यो धेरै दुर्घटनाग्रस्त क्षेत्र हो यो, तपाईँले साइकल चलाउनु पाउनुहुन्न भने मैले अलिकति प्रतिवाद त गरेँ। तर मैले फेरि के सोचेँ भने यो धेरै प्रतिवाद गरेर मैले कामै छैन फेरि, किनभनेदेखि अब यहाँको नियमै कानुनै यस्तो हो भनेदेखि मैले नियम कानुनको बर्खिलापमा गएर अर्को काम गर्ने भन्ने कुरा त्यो मिल्दैन फेरि भनेपछि। अनि फेरि अब मलाई मेरो सोच के आइरहन्छ भने एउटा चिज बाटो बन्द भएर कि 10वटा बाटो खोल्छ नि त फेरि, त्यो बाटो बन्द भएर त्यही बाटो मात्र त होइन नि त, होइन अर्को बाटो खुल्छ नि त फेरि, सायद अर्को बाटो एकदम गजबको बाटो खोलिदिनुलाई होला, केही हुनेवाला छ भने जस्तो लाग्यो। 3 किलोमिटर पर गएपछि तगारो एउटा बाटोमा रहेछ, तगारो खोलिदियो, म त्यतातिर छिरेँ। छिर्दै छिर्दै एउटा ठाउँमा पुगेँ त बाटै बन्द भएको ठाउँमा पुगेँ म त, बाटै पुगेँ। त्यसपछि त्यहाँ एकजना मान्छे भेटेपछि उसले जानुहोस् जानुहोस् यो बाटो होइन फर्केर जानुहोस् भनेर फेरि मलाई फर्काइदियो। फर्काएर अर्को पुरानो चाहिँ राजमार्ग, त्यो चाहिँ हाम्रो त्रिभुवन राजपथ जस्तो एकदम ठाडो उकालो चढ्नु पर्ने त्यस्तोबाट गएर दुईतर्फी छ फेरि, अहिलेको हाइवे एकतर्फी थियो, अहिलेको दुईतर्फी।
ए ए
यसो गइरहेको थिएँ, एउटा पारीबाट एउटा मान्छेले मलाई के के इसारा दिएर टाक टाक टुक टुक के गरेर बोलायो। यसो साइकल फर्काएर त्यहाँसम्म पुग्यो, निचक्क हाँस्यो, म पनि निचक्क हाँसेँ, संवादै भएन हाम्रो। त्यसपछि ल है त भनेर बाई भनेर हात उठाएर गएको, ठ्याक्कै यसो मोडेल लाथेँ, एउटा मान्छे यसो कामदारको लुगामा गम्बुट सम्बुट लगाएर आएको, एकदम फोहोरी जस्तो। अरूले मलाई एउटा सेल्फी खिचौँ है भन्यो, सेल्फी खिच्नुहोस् न त भनेर मैले भनेँ, सेल्फी खिच्यो। सेल्फी खिच्यो ल बाई है भनेर चाहिँ म त हिँडेँ। अलिकति पर झन्डै 300 मिटर जति अगाडि पुगिसकेपछि त त्यो अहिलेको त्यो सेल्फी खिचौँ भने मान्छे त स्कुटर लिएर मेरो पछाडि सुरु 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 आएर आएर रोक रोक भनेर चाहिँ मलाई रोक्यो। किन रोक्यो भने त यो मुठीमा चाहिँ यसरी ल्याएर चाहिँ ल यो पानी खानु है भनेर चाहिँ मलाई चाहिँ उसले चाहिँ त्यो केही रकम दियो कि, त्यो 10 रिङ्गिट, त्यो 10 रिङ्गिट थियो जम्मा, ल नेपालीमा त्यसको चाहिँ 280 रुपियाँ जति।
पैसा ए नेपाली 280।
हजुर हजुर, पानी खानुहोस् है भनेर दियो। अनि मैले चाहिँ हजुरको मलाई चाहिँ यो मेरो यात्रा अवधिमा त्योभन्दा अगाडि नै केही चिजहरू त्यस्ता भएको थिए, तर यो चाहिँ यस्तो यस्तो गजबको चाहिँ त्यसको परिदृश्य चाहिँ गजब किन हुनुभयो भनेदेखि अघि भेट्दा उसले केही पनि भनेन होइन, अहिले यो केही समयको अन्तरालपछि आएर उसलाई कसले चेतना दियो र मलाई यसलाई सहयोग गर्नुपर्छ भनेर मलाई चाहिँ त्यो पैसा दिन आयो त, यो कुरामा मेरो दिमाग गयो कि। किनभने त्यहाँ मलाई लाग्छ उसले कसैलाई भेट्या पनि छैन त्यहाँ, त्यो स्कुटर सायद उसकै होला, किनभने एकदम छोटो समय हो, 300 मिटर भनेको साइकललाई कति कति खान्छ र, धेरै बेर त खाँदैन त, त्यही 1.5-2 मिनटको चाहिँ बढीमा। भने त्यो 1.5-2 मिनटको बिचमा उसलाई कहाँबाट त्यो चेतना जागेर चाहिँ यसलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ होइन। भनेपछि मलाई आएर 10 मिनट दिएर गएपछि म चाहिँ हजुरको लगभग 5-7 किलोमिटर म चाहिँ मेरो आँखाबाट बलिन्द्र धारा आँसु चाहिँ बगेर म चाहिँ त्यही सोध्ने त्यही चक्करमा चाहिँ हिँडेँ हिँडेँ गरेपछि बल्ल मैले के पाएँ भने यो ब्रह्माण्डले चेतना दियो उसलाई। यो पाएँ, होइन
ए सहयोग पाइने रहेछ भन्ने आत्मविश्वास भयो होइन? भोकले तिर्खाले मरिँदैन भन्ने तपाईँलाई त्यो घटनाले।
मर्दैन मर्दैन, त्यो पक्का छ, त्यो छ। किनभने हजुरको चाहिँ मानवता त छ बाँकी, त्यो मानवता भन्ने चिज सकिँदैन संसारबाट कहिले पनि, मात्रामा तलमाथि हुन सक्ला। अनि अर्को कुरा जेसुकै भयो भने हामीभन्दा त प्रकृति नै माथि हो नि, त्यो प्रकृतिले त प्राकृतिक रूपमा त कतिपय कुराहरू त परिकल्पना गरेर जुन निर्माण भएका छन् नि, मान्छेले त म्यानिपुलेट गरेर यसो एसेम्बल गरेर यताउता जोडजाड गरेर अर्को चिज बनाएर हो, ठिक प्रकृति नै त निर्माण गर्न सकेको छैन नि त। त्यो भएर
अर्को एउटा जस्तो अफ्रिकाको केन्या अथवा कहाँको, तपाईँले अघि अनौपचारिक गफमा मलाई सुनाउँदै हुनुहुन्थ्यो,
हजुर, मैले चाहिँ हजुर मलाई जर्मनीको एउटा घटना चाहिँ भन्न मन लाग्यो। जर्मनीको घटना चाहिँ म हजुरलाई किन भन्छु भनेदेखि नि, यो पनि एउटा किसिमको चाहिँ हजुरलाई चाहिँ उत्प्रेरणा। हजुरले यदि आफू स्वच्छ हुनुहुन्छ, सही हुनुहुन्छ र आफूले हजुरको नभागिकन त्यो सामना गर्न तयार हुनुहुन्छ भनेदेखि नि त्यो कतिपय कुराहरू त्यो फेरि ब्रह्माण्डले निर्णय गरिदिँदो रहेछ कि त्यो राइट एन्ड रङ के हो त भन्ने कुरा नि, त्यसको निम्ति के आधारहरू त लिन्छ नि, प्राकृतिक न्यायका कुराहरू पनि छन् होइन। एउटा विवेकशील मान्छेले त त्यो कोण पनि छ है भनेर सोध्छ नि त। खालि पढे लेखे स्थापित मान्यताहरू मात्रै होइनन् नि, अरू त्योदेखि फरक चिजको मान्यताहरू पनि छन्, त्यसलाई पनि विवेक मान्यता त्यसलाई पनि सहारा लिन्छ नि त। ह्यामबर्गमा थिएँ म हजुरको, त्यहाँ ह्यामबर्गमा चाहिँ एउटा भाइ चाहिँ फुटबलसँगै खेल्थ्यो जर्मनीमा, उसको परिवारहरूसँगै भएको भएर खाना चाहिँ उसका खाएँ, बस्न चाहिँ नमिल्ने रहेछ कि।
जर्मनीको।
नमिल्ने भएपछि कहाँ बस्ने भन्दाखेरि दाइ तपाईँलाई चाहिँ त्यहाँ एउटा युनिभर्सिटी छ, युनिभर्सिटीको कोठामा नेपाली एउटा भाइ चाहिँ अहिले छुट्टीमा नेपाल गएको छ, त्यो कोठामा तपाईँलाई गएर राखिदिन्छु है भन्यो। मलाई त झन् आनन्द भयो। त्यसपछि 5-7 दिन त मजाले बस्छु त्यहाँ, एक्लै पनि भइयो होइन। भनेपछि अनि ल खानेकुरा चाहिँ अब दाइ मलाई तपाईँले इच्छा लाग्यो होला म कहाँ आएर खाए भइहाल्छ होइन, तपाईँ आफ्नो इच्छाले गर्नुहोस् भनेपछि ल ओके भनेर त्यहाँ गएको। राति राति पुग्यौँ त्यहाँ, राति पुगेपछि साइकल चाहिँ पार्किङ रहेछ, त्यो पार्किङ गरेँ। त्यसपछि त्यो दुईवटा केटाहरू पनि आयो अर्को नेपाली नै, उनीहरूले मलाई त्यो भाइ चाहिँ गयो फर्क्यो। त्यो दुईवटा केटाले मलाई चाहिँ म सुत्ने कोठासम्म लगेँ। सुत्ने कोठा लग्दा त्यो कस्तो थियो भने हजुरको एउटा प्यासेज, मूल ढोका होइन, त्यसपछि भित्रको अर्को ढोका, अनि अरू अरू कोठाहरू, त्यस्तै होस्टल त हो नि होइन। अनि त्यसपछि अनि त्यहाँ लगेपछि त्यो केटाहरू चाहिँ तिनीहरू पनि फर्के। अनि मलाई मास्टर की एउटा त्यो कोठाको ढोका, त्यो बाहिरको प्यासेजको ढोका, अनि त्यो पार्किङको ढोका एउटै जाँचोबाट खुल्ने मास्टर की रहेछ कि हजुरको। त्यो दिएर गएँ क्या, फेरि गरेर लक गरेर फेरि आएँ। अनि अब मजाले हजुरको चाहिँ राति त अब खानासाना चाहिँ खाइसकेको थियो उतै, आज आनन्दले म त सुतेँ। अब भोलिपल्ट बिहान उठेँ 7:30तिर करिब, नुहाइधुवाइ गरेँ, सबै गरेँ। अब जानु पऱ्यो, अब चाहिँ भोक लागेको छ मलाई त। त्यो भाइहरू आएनन्, तिनीहरू त खबरै गरेन मलाई। अनि त्यो भाइलाई फोन गरेँ कि ए भाइ मैले सरी है डिस्टर्ब गरेँ अलिकति, मलाई त भोक लाग्यो, मलाई त त्यो भाइहरू पनि आएनन्, अब तिनीहरूको क्लास छ कि क्या हो कुनि, म त आउँछु होला भन्ठाने कि बिहान, म त भोक लाग्यो, म त तिमीकै खाना खान आउँछु है फेरि, नजिक 5 किलोमिटर थियो कि जम्मा। भने दाइ आउनुहोस् न भने उसले पनि, अब जान्छु भाइका साइकल छँदैछ, खुर्र चाहिँ त्यो जिपिएस चलाउँछु, त्यसपछि जान्छु भनेर चाहिँ ढोका खोलेँ, ढोका लगाएँ आफ्नो प्यासेजको ढोकामा पुगेँ, साँचो हालेँ, ढोका खोल्नु खोजेँ, ढोका खुल्दैन सर। यसो गर्छु उसो गर्छु ढोकै खुल्दैन। -4 डिग्री टेम्परेचर थियो त्यति बेला बाहिरको तापक्रम, भित्र त मलाई त अलिअलि पसिना आउनु थालेको त्यसो भए त के। अनि मेरो अलिकति मैले यो विवेक गुमाएँ कि त्यति बेला होइन। त्यो मैले सामान्य तरिकाले उसँग जानकारी लिएर पनि हुने कुराहरू पनि नगरेर यसो के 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 गर्दाखेरि अन्टसन्ट के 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 गर्दा सानो त्यहाँ चाहिँ बटन देखेँ कि सर। अब कति ठाउँमा त मैले त्यो थिचेर यसो ढोका खोले पनि देखाएको छु नि त, ढ्याक्क थिचेको त्यो त फायर अलार्म परेछ कि मोइ गरेर मलाई चाहिँ हजुरको त्यहाँ एउटा प्लास्टिक कोटेड थियो, यसो थिच्दाखेरि एउटा काटेको थियो कि यहाँ अलिकति स्वास्थ रगत पनि आएको थियो, काट्यो कसले आएर एकछिन पछि त साइरनकै बिचमा आएर खोलिदियो कि हजुरको।
ए
त्यो झन्डै झन्डै 7-8 तलाको कतिको त्यो होस्टल रुम थियो। ए त्यो त अब लिफ्ट प्रयोग गर्नु भएन त्यति बेला त, भर्याङबाटै आउनु थाल्यो नि त होइन। ए कोलाहल मचिरहेको बाहिर त हजुरको कोलाहलको बिचमा। अनि म बाहिर ठ्याक्क पुग्दाखेरि कसले ढोका खोल्यो मलाई थाहा छैन, बाहिर पुग्दाखेरि त म ठ्याक्क त्यो हजुरको चाहिँ यो बिचमा मेरो विचारमा त्यो साइरन बजेको 1-1.5 मिनटको समय भएको थियो होला कि, त्यो बिचमा चाहिँ यसो हेरेको त अगाडि अगाडि पुलिस, त्यसपछि फायर ब्रिगेड, त्यसपछि त एम्बुलेन्स त तिनटै एकैचोटि आइसकेको रहेछ होइन।
ए
अनि मलाई त अब म के गरौँ के गरौँ भयो कि हजुरको। मैले के सोचेँ भने अब म स्वाट्ट कतै पसौँ कि, पसौँ भए पनि मलाई त यता सिसी क्यामेराहरू त प्रशस्तै होला, कतै न कतै त फेरि मलाई खोजिहाल्ला फेरि, त्योभन्दा त बरु म त सिधै गएर सरेन्डरै गरेँ जस्तो गरेको पहिले कुरा गर्छु भनेर गएर मैले त्यो पुलिसको जुन त्यो चाहिँ अङ्ग्रेजी बोल्नु परेछ है सर, फेरि जर्मन भए पनि। हेर्नुहोस् म त त्यता गर्न लागेको यो मेरै कारणले भयो हो होइन, म ढोकाबाट मलाई वाक्य पुरा गर्न दिएन कि उसले, मलाई यहाँ काटेको थियो कि उसले, यो काटेको तँलाई उपचार चाहिन्छ भनेर सोध्यो कि उसले, मलाई चाहिँदैन भने पक्का हो भनेर सोध्यो, पक्का अब भन्यो कि फेरि। त्यसपछि मैले अनि आफ्नो कुरा राखेँ, हजुर हजुर।
ए उपचार चाहिँ पहिलो प्राथमिकता तपाईँको।
अनि मैले सबै कुराहरू राखेँ त्यहाँ, राखेपछि उसले चाहिँ ल पासपोर्ट दियो भने पासपोर्टको फोटो खिच्यो, त्यसपछि त्यो फायर ब्रिगेड गएर चाहिँ त्यो अलार्म बन्द गरिहालेँ। अब त्यहाँ एम्बुलेन्सको त कामै परेन, त्यहाँ त कुरा बुझिहाल्यो उसले, नोक्सान त केही पनि भएन, ऊ गयो फर्क्यो। उसले कोहीसँग केही कुरा पनि गरेन, केही गरेन, मलाई पनि केही पनि भएन, फर्क्यो ऊ।
फर्केपछि अब मैले त्यहाँ इन्टरटेन गर्नुपर्ने भनेको होस्टेलको वार्डनसँग, त्यो वार्डन कहाँ पुगेँ कि म भरे मलाई बाहिरबाट लक खोलिदिने त्यही रहेछ होइन।
ए
अनि त्यसपछि जो त म फायर भइरहेको छ, तँ थाहा छ यो सेक्युरिटी सिस्टम यो सबै गर्नलाई हामीले कति पैसा तिरेका छौँ यहाँ भनेर पड्केँ मसँग। मैले नरिसाउनुहोस् हेर्नुहोस् होइन, मैले जानाजानी गरेँ होइन, म भर्खर नेपालबाट आएको मान्छे, जर्मन भाषा मलाई आउँदैन, त्यहाँ जर्मन भाषामा के लेखाएको थियो मैले बुझिनँ होइन, ढोका खोल्न खोजेँ मरे पनि खुलेन, नखुलेपछि मैले नियन्त्रण त्यो गुमाएकै हो। अब मैले त्यो थिच्न पुगेपछि त्यो मलाई फायर होला भन्ने थाहा भएन हेर्नुहोस्। त्यसकारण मैले जाना जानी गरेँ होइन, यो अज्ञानतामा गरेको मैले गल्ती हो होइन। त यहाँको स्टुडेन्ट हो, म स्टुडेन्ट होइन, मैले नेपालबाट कहाँबाट आइस त यो कलेजमा उसो त अब म त अलिक अनाधिकृत जस्तो व्यक्ति जस्तो भयो नि। अनि म चाहिँ यस्तो नेपाली रहेछ एकजना यहाँ यहाँ भनेर सबै कुरा सत्य तथ्य बताइदिएँ, खै पासपोर्ट दियो भनेर उसले पनि पासपोर्टको फोटोसोटो खिचेर अनि मैले चाहिँ अब म जाउँ त भने कि त्यो विद्यार्थी जो छ नेपाली उसलाई चाहिँ के पनि नगर्ने हातै जोडेर मैले मेरो कारणले मैले गल्ती गरिरहेको छु, उसलाई किन सजाय दिने, अब नगरिदिनुहोस् है के भने अब के गर्ने के हो भने थाहा छैन है सर। अब साह्रै रिसा हो कि के हो भने म जान्छु है अब जा। अनि फेरि यता आएँ, यसो सोचेँ कि अब यो मान्छेलाई के भएर छ भनेर फेरि फर्केर गएर त्यो ढोका फेरि खुलेन भने उसले आएर ढोका फर्क भनेपछि रिस अलिक कमै रहेछ। मैले त्यो निर्णय गरेँ, त्यसपछि त्यो बोकेर मैले यसले समग्रमा चाहिँ के भनेको खोजेको भने सर, मैले त्यो विपत्ति नै हो एक प्रकारको, कस्तो कुन प्रकारको कुन तहको विपत्ति हो भन्ने थाहा पाइनँ, तर मैले सामना चाहिँ हजुरको मैले मेरो जे वास्तविकता छ त्यो सत्यताको आधारमा जुन सामना गरेँ सामान्य नै भएको छ। त्यसले कुनै किसिमको हजुरको अर्को कतै प्रभाव पारेन। पछि मलाई त्यो घटनाले कुनै कतै केही नै त्यहाँ त्यो सम्बन्ध कतै पनि देखाएन।
भनेपछि विश्वमा मानवता छ होइन, तपाईँको निष्कर्ष यो?
छ छ छ छ
कानुन छ, मानवता छ।
प्रकृतिले पनि निर्माण गरिरहेछ, फेरि प्रकृतिले धेरै चिज निर्माण गरिरहेछ।
अनि नेपाल यात्रा गर्दाको अनुभव चाहिँ, नेपाल पनि त यात्रा गर्नु नि यहाँले यही क्रममा होइन?
नेपाल हजुर मैले त्यस मेची महाकाली पनि गरेको छु सर, धेरै पनि भएको छैन मेची महाकाली गरेको। त्योभन्दा अगाडि सुरुवातको मैले यात्रा भनेको लुम्बिनी गरेको मैले। लुम्बिनी किन भनेदेखि गौतम बुद्धको एउटा सन्देश होइन, विश्व शान्तिको कुराहरू जोडिएर आएका सबै भएर मैले लुम्बिनीलाई चाहिँ विशेष चाहिँ गन्तव्य बनाएर यात्रा गरेको थिएँ। यो बिचमा हजुरको चाहिँ यो नेपाल तुलनात्मक रूपमा है सर, अब मैले यो त्यति बेला नेपाल घुम्दाखेरिको कुरा चाहिँ होइन नि, नेपाल यात्राबाट जब म अन्तर्राष्ट्रिय यात्रामा लागेँ नि त्यसपछि चाहिँ हजुरको अब दाँजेर तुलना गरेर हेर्ने कुराहरू जुन आयो नि, त्यसो गर्दाखेरि नेपालमै भएको नेपालीहरू चाहिँ हजुरको चाहिँ अर्कै प्रकारको, नेपालमै नेपालीहरू चाहिँ बाहिर कुनै चाहिँ अर्को देशमा भएका नेपालीहरूको फेरि अर्कै,
ए
नेपालमा भएको नेपालीहरूले एउटा नेपालीलाई अर्को नेपालीले वास्तविक त्यति गर्दैन, तर त्यही नेपाली हजुरको अर्को ठाउँमा पुगेको छ, अर्को कुनै देशमा पुगेको छ भने त्यो नेपालीहरू चाहिँ नेपाली भनेपछि नेपाली झन्डा बोकेर आयो भनेपछि हजुरको त्यसलाई चाहिँ हृदयदेखि नै के हजुरको होइन त्यतिसम्मको वात्सल्य, त्यतिसम्मको माया, त्यति स्नेह दिने के, त्यो चाहिँ मैले अत्याधिक मात्रामा पाएको छु हजुरको। त्यो चाहिँ मलेसिया, धेरै नेपाली भएका देश मलेसिया, अनि तुलनात्मकमा खाडीका मुलुकहरूमा साउदी, कतार, यो सबै पाँचवटा देशहरू गरी मैले त्यहाँ साउदी, कतार, ओमान, बहरेन, त्यसपछि हजुरको युएई होइन, त्यो सबै देशमा नेपाली झन्डा बोकेर आएपछि एकदम भाव विह्वल के, यो आफू कति वर्ष भयो जानु नपाएको, कति वर्ष के छ नि त्यस्तो सङ्ख्या बहुत। उहाँहरूले चाहिँ हजुरको एकदमै एकदमै यस्तो यस्तो माया प्रेम दर्शाउने कि सर अब होइन। अनि उहाँहरूले चाहिँ अब के के छ आफूसँग त्यही दिने के, मैले तपाईँलाई अझ गर्न सकिनँ है भनेर होइन, ल है तपाईँ चाहिँ आइदिनुहोस्, मसँग बसिदिनुहोस्, खाइदिनुहोस् होइन, अब मसँग भए अझ दिन्थेँ म तपाईँलाई, तपाईँले चाहिँ हाम्रो राष्ट्रिय झन्डा बोकेर हिँड्नु भएको छ होइन। अब एउटा साँचो एउटा नेपालीले हामी त यहाँ आएर थन्क्यौँ एउटा ठाउँमा मात्रै आएर, तपाईँ त सारा संसार घुम्नु गइरहनु भएको छ, उहाँहरू पनि सँगसँगै मसँग भए जस्तो भाव प्रदर्शन भएको चाहिँ मैले देखाएको छु कि सर। त्यसो भएर तर यहाँ नेपालभित्र चाहिँ यही एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ त्यति याद हुँदैन हजुरको।
यहाँ सहयोग पाउनु भएन यहाँले?
छ पाँच प्रश्नै पाएको छु यहाँ पनि, तर त्यो र त्यसलाई दाँच्दाखेरि चाहिँ हजुरको त्यो चाहिँ अलि उत्कृष्ट खालको, उन्नत खालको होइन, त्यो चाहिँ चेतनाले हजुरको चाहिँ ओतप्रोत भएर गरे जस्तो होइन, भाव विह्वल भएर गए भए जस्तो। यहाँ चाहिँ होइन कि अलिकति बनावटी कुरा पनि थपेर गरे हो कि भने जस्तो।
एकपटकको अनौपचारिक कुराकानीमा यहाँले आफ्नो अनुभव बताउनु भएको थियो, जस्तो पानी किन्दा, कुनै ठाउँमा पानी किन्दाखेरि त्यो तिर्न पर्ने रकमभन्दा पनि बढी रकम तिर्न पर्ने अथवा लिने होइन, व्यवसायीहरूको त्यो किसिमको दृष्टिकोण छ नि, त्यो के के घटना थियो बताइदिनुहोस् न अहिले।
हजुर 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 हो। त्यो म चाहिँ हजुरको चाहिँ यो लगभग धनगढी बजार चाहिँ छिचोलेर हजुरको चाहिँ जब राजमार्गमा पुगेको थिएँ, त्यहाँ सुखड सायद त्यस्तै के होला त्यो ठाउँको नाम। अनि त्यहाँ चाहिँ लम्की हो कि सुखड यस्तै के हो हजुरको, मूल बाटोमा पुगेको। अनि पानी तिर्खा लगाएर पानी किन्छु भनेर गएको। अनि एउटा बोतल पानीको हजुरको चाहिँ 15 देखि 20 रुपियाँसम्म, 25 रुपियाँसम्म कहीँ कहीँ लिन्छन् कि। अनि मैले त्यहाँ पानी लिन भनेको एउटा पहिला चाहिँ कुचो लगाइरहनु भएको थियो एकजना महिला, उहाँलाई मैले पानी छ भने पानी दिनुहोस् भनेपछि कति रुपियाँ भनेपछि 30 रुपियाँ भन्नुभयो कि उहाँले एकचोटि। अनि मैले यो त सहर बजारै हो होइन, यहाँ चाहिँ हजुरको ढुवानीको लागि विशेष व्यवस्था गर्नुपर्ने ठाउँ होइन त्यो, भनेपछि यहाँ 30 रुपियाँ भनेको त त्यो त कालाबजार गरे जस्तो मलाई चाहिँ अनुभव भएपछि मैले प्रतिवाद गरेँ कि यो 30 रुपियाँ किन तिर्ने भनेपछि ठ्याक्क त्यति कुरा गर्दा संवाद कुरा भइरहेको थियो, अलिकति त्यहाँ अलिकति चर्काचर्की पनि पऱ्यो कि। अनि ठ्याक्क साउजी चाहिँ आउनुभयो कि भित्रबाट, साउजी चाहिँ यहाँ टिका सिका लगाएर पुरा चाहिँ हजुरको चाहिँ गेरुवा वस्त्रमै हुनुहुन्थ्यो कि उहाँ आएर मलाई के भयो भनेर सोध्नुभयो। अनि उहाँ 30 रुपियाँ भन्नुहुन्छ पानीको 30 रुपियाँ हो भन्नुभयो। अनि के आधार 30 रुपियाँ भने मैले, तपाईँले भने पानीको भाउ बढ्यो नि त भने तपाईँले बढाउनु पाउनुहुन्छ त, तपाईँ नकिन्नुहोस् न त भन्नुभयो क्या। तपाईँले मलाई, म उपभोक्ता भएर आएको छु, तपाईँले मलाई नकिन्नुहोस् भन्नु पनि पाउनुहुन्न, म किन्छु यहीँ, तपाईँको उचित मूल्यमा किन्छु भनेपछि ए यस्तो यस्तो भन्नु थाल्नुभयो। त उहाँले मलाई त अलिकति अर्कै तरिकाले चाहिँ गाली गर्नुभयो कि। अनि मैले चाहिँ हेर्नुहोस् तपाईँ त यस्तो यस्तो चन्दन पनि लगाउनु भएको, सबै गर्नुभएको, पानीमा समेत तपाईँले यस्तो गर्नुभएको छ, तपाईँले सिधै नर्क जाने, नर्क होइन नर्कको बाटो पनि भेट्नुहुन्न तपाईँले त, तपाईँले अर्कै बाटो भेट्ने काम गरिसक्नु भएको छ अहिले। नभए नाटक नगर्नुहोस्। यो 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 यस्तो समयमा पानीको एक बोतलमा समेत तपाईँले यत्रो नाफा राखेर डबल पैसा लिन्छु भनेको त्यो चाहिँ कालाबजारको पनि एउटा विकृत रूप हो यो होइन। तपाईँले यसो नगर्नुहोस्। अब म तपाईँसँग फुर्सद होला अहिले म तपाईँलाई अहिले यही एउटा सानो भिडियो खिचेर अहिले हालेर यो ठुलो बहसको विषय बन्थ्यो होला, तर मैले चाहिनँ होइन, तपाईँलाई मेरो अनुरोध चाहिँ यस्तो नगर्नुहोस् अब भनेर चाहिँ म चाहिँ हिँडेको छु सर।
भनेपछि हामी कहाँ व्यवसाय पनि मापदण्डभित्र गरिँदैन होइन, बढी लुट्ने ठग्ने, 5 रुपियाँ बढी होला, तर हामी कहाँ चलन पनि के हो भने 5 रुपियाँ बढी त अनि के किन डिस्कस गरिरहने, तिर्दिउँ भन्ने उपभोक्ता धेरै भयो क्या।
पायो भने ठग्ने, पायो होइन। यो यसको पछाडि एउटा कारण छ सर, मैले बुझाइ चाहिँ हाम्रो नेपालीमा एउटा उखान छ, जसले मह काट्छ उसले हात चाट्छ भन्ने कि। त्यो उखानै हजुरको चाहिँ त्यो मान्छेहरूलाई चाहिँ हजुर चाहिँ भ्रष्ट बनाउने खालको छ कि।
ए
त्यो कहिलेको उखान कुन सन्दर्भमा भने हो त्यो होइन हजुरको, त्यो अहिले पनि भन्छन् कि मह काट्नेले त हात चाटिहाल्छ नि भनेर कि हजुरको।
त्यो मह काट्ने सन्दर्भमै होला तर त्यो फैलियो होइन, अन्य पेसा व्यवसाय पनि फैलियो।
फैलियो हजुर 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 त्यो त त्यसले त हजुरको त भनेपछि जे गर्दा पनि त्यो हात चाट्न पाइन्छ नि भने जस्तो म्यासेज होइन।
त्यो मह काटेको छु हात चाट्ने त हो भन्ने भयो। हो,
हजुरको राज्यले चाहिँ अब आफ्नो चाहिँ कर्मचारी आदि नियुक्ति गर्दाखेरि हजुरको पारिश्रमिक दिइरहेको छ, त्यो बापतको सेवा गरे बापतको चाहिँ दिएको छ उसलाई होइन, त्यो बापत अतिरिक्त लिनु खोज्नु भनेको त भ्रष्टाचारै हो।
त्यहाँ पनि हातै चाट्न खोज्ने, मह काटे जस्तो, मह काटे त होइन त्यो।
हो हो हो, यो मैले अरू ठाउँमा पनि भन्छु कि यही कुरा हजुरको।
अनि काठमाडौँ स्कुल अफ लसँग चाहिँ के जोडिएको सहयोग अथवा के हो?
यो काठमाडौँ स्कुल अफ ल चाहिँ म हजुरको चाहिँ हुन त मेरो सबै हजुरको चाहिँ यो जुन खालको कनेक्सन जो जोडिँदै गएको छ नि हजुरको, यो अलिकति विचित्रै खालको छ। तर म फेरि सुरुमै हजुरलाई भन्छु कि मैले यो सबै कुराहरू ब्रह्माण्ड निर्माण गर्ने कुरा हुन् भन्ने कुरा के म पात्र, म त्यो यो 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 अभियानको लागि म पात्र छानिनु मेरो लागि चाहिँ अत्यन्तै सुखद होइन, किन म ब्रह्माण्डले मलाई नै छानेछ क्या। धेरैले गर्ने काम होइन यो, थोरैले गर्ने काममा, त्यो थोरैले गर्ने काममा म पात्र चयन हुन चाहिँ मेरो लागि चाहिँ एकदमै आनन्ददायक। भनेपछि अब यो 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 यस्तो अभियानलाई म पात्रको निमित्त चाहिँ यो मैले कोसिस गर्ने, मैले चाहिँ हजुरको चाहिँ प्रयास गरिरहने, यसलाई सहयोग गर्नुपर्छ भनेर फेरि ब्रह्माण्डले खटाइदिने पात्रहरू पनि त्यसै गरेर तयार गरेर एक एक गरेर आएछ कि मेरो जीवनमा होइन हजुरको। त्यो बिचमा चाहिँ संस्थाको हिसाबले काठमाडौँ स्कुल अफ ल आयो, पात्रको हिसाबले चाहिँ युवराज सङ्ग्रौला आउनुभयो कि होइन। अब उहाँ दुइटै पात्र चाहिँ हजुरको चाहिँ युवराज सङ्ग्रौलाको त म 42 43को मैले ल कलेजमा गएर उहाँको लेक्चर सुनेको छु हजुरको, उहाँको बारेमा धेरै सुनेको पनि छु, मिडियामा पनि चर्चित मान्छे उहाँ, महान्यायाधिवक्तासम्म भइसक्नु भएको पात्र भनेपछि मलाई उहाँको बारेमा के के जानकारी त छ हजुरको होइन। एउटा हुन्छ नि एउटा ब्रिलियन्ट पात्र के, मेरो नजरमा त उहाँ ब्रिलियन्ट हो होइन, तर साक्षात्कारै त हजुरको एक त्यसरी व्यक्तिगत रूपमा त भएको थिएन, एउटा साथी मार्फत चाहिँ हजुरको उहाँसँग भेटघाट भयो।
उहाँसँग भेटघाटको पहिलो दिनमै हजुरको चाहिँ मैले चाहिँ उहाँलाई मेरो कुराहरू बताएँ। युवराज सरले मलाई के भन्नुभयो भने, तपाईँ जस्तो मान्छे संसारको भ्रमण गरेर हुन्छ त भन्नुभयो के। सर यो मैले धेरै सोच विचार गरेर गराएको चिज हो यो, होइन। मैले अर्को कुनै व्यक्तिसँग यो विषयमा म यो गर्छु भनेर राय सुझाव सल्लाह लिन मैले अन्तरात्माले निर्णय गरेँ, यो गर्नुपर्छ, यो गर्दा त्यसलाई ठिक हुन्छ भनेर। त्यही कारणले हजुरसँग भेट भएको छ, होइन। अनि हजुरले भन्नु भन्दैन म छोड्दिनँ सर, म माफ पाउँ यो, म हजुरले भनेर छोड्नेवाला छैन यो, कसैले भने पनि छोड्नेवाला छैन। अब त छोड्नै पर्छ, छोड्ने भने त्यो ब्रह्माण्डले निर्माण गर्छ, मेरो कुन दिन म सकिन्छु कि, त्यो सकिएपछि मेरो अस्तित्व सकिएपछि मैले गर्ने भन्ने कुरै आउँदैन। त्यस कारण त्यो नसकुन्जेलसम्म चाहिँ म गरिरहन्छु सर, होइन। कसैलाई राम्रो लाग्ला, कसैलाई उचित लाग्ला, कसैलाई नलाग्ला, अब आफ्नो आफ्नो दृष्टिकोणबाट सबैले हेर्न सक्छन्, त्यो छुट सबैलाई छ, होइन। तर म अर्कोले भनेर चाहिँ म चाहिँ त्यो छोड्नेवाला छैन सर, किनभने म 58 वर्षको भएँ अहिले। 58 हुँदाखेरि मेरो शारीरिक ऊर्जाको जुन कुराहरू छ त्यो ऊर्जाले नै चल्ने हो संसार त आखिर। त्यो ऊर्जा मसँग छ उन्जेल त हजुरको त्यो ऊर्जा मैले मसँग छ भनेको तात्पर्य मलाई ब्रह्माण्डले दिइरहेछ भने पनि त हो नि फेरि। भनेपछि के गर्नलाई दिया भन्दा यही गर्नलाई दिया हो, अरू सहायक अरू अरू चिज गर भनेर दिएको चाहिँ होइन नि। फेरि डाइभर्ट भएर अर्कोतिर गएँ भनेदेखि त उसले दिँदैन, मलाई थाहा छ। फेरि यही चिज गरेर त्यस कारण मैले यही चिज चाहिँ हजुरसँग भेट्या हो, होइन। हजुरलाई भेट्नुको पछाडि पनि केही कारण छ, होइन। अब के के हुन्छ त्यो त समयले बताउने कुरा हो। भनेपछि मैले उहाँसँग यसरी प्रस्तुत गरेपछि त्यो बैठकमा मात्रै त्यति कुरा भयो। अर्कोचोटि हुँदाखेरि उहाँले अरू अरूसँग बिचमा पनि मलाई यो साइकल यात्री नै भनेर परिचय गर्नु उहाँले नै गराउन थाल्नुभयो। एउटा विशेष स्थान पनि दिनुभएको छ मलाई जाने बित्तिकै हजुरको माया गर्नुहुन्छ, नजिकै राख्नुहुन्छ, त्यो को को परिचय जस्तो गर्नुहुन्न कि उहाँले। अनि त्यो हलमा भेटेको बेलामा अरू अरू सहभागीको बिचमा पनि उहाँले उदाहरण दिएर मेरो नाम चाहिँ उच्चारण गरिदिनुहुन्छ कि ऊ त्यो साइकल चलाएर पनि बाँचिरहेको छ, त्यसलाई धेरै चिज चाहिए पनि छैन भनेर। भनेपछि उहाँहरूले आर्थिक सहयोग पनि गरिदिनु भयो त्यति बेला। म र अर्को महिला यात्री पनि थियो, म यमुना ढकाल भन्ने, उहाँहरूले एउटा मञ्च पनि उपलब्ध गराइदिनु भयो 300-400 विद्यार्थीको बिचमा हामीलाई चाहिँ।
काठमाडौँ स्कुल अफ लमा।
हजुर, त्यहाँ हलमै हजुरको चाहिँ त्यहाँ हामीलाई राखेर म्याडम हुनुहुन्थ्यो त्यति बेला चाहिँ, उहाँ सर चाहिँ हुनुहुन्थेन। अनि त्यहाँ कार्यक्रमसहित गर्न दिएर आर्थिक सहयोग पनि सबैको बिचमा यो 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 प्रयोजनको निमित्त भनेर हजुरले चाहिँ त्यो चाहिँ ठुलो चाहिँ हजुरको प्लेटफर्म उपलब्ध गराइदिनु भयो कि उहाँले। त्यसपछि हजुरको कसले कसले यो कुराहरू याद गरिरहेका छन्, कुन दिन फेरि त्यो कुराहरू चाहिँ फेरि फ्ल्यासब्याक भएर फेरि आउने हुन्, त्यो अर्कै कुरा हजुरको। त्यसपछि चाहिँ लगातार मेरो युवराज सरसँग भेट भइरहेछ, छुट्टा छुट्टै पनि कुरा हुन्छ, समूहमा पनि कुरा हुन्छ, होइन। अब अलिअलि कुरा उहाँले गर्नुभएको छ केही केही कुराहरू, त्यसको निमित्त नि फेरि त्यो समय चाहिँ निर्धारण फेरि माथिबाटै हुन्छ, कुन दिन हुन्छ, विश्वस्त छु म।
अब यहाँ जलवायु परिवर्तन सम्बन्धी सन्देश लिएर साइकल यात्रामा निस्किनु भयो होइन, विश्वमा, नेपालमा पनि, के भन्न चाहनुहुन्छ?
हजुर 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 हो। यो कस्तो भयो भने सर, यो जलवायु परिवर्तनको विषय जुन छ नि, अब निरन्तर पृथ्वीको तापक्रम बढिरहेछ भन्ने कुराहरू मलाई लाग्छ सबै मान्छेलाई थाहा छ, यो ज्ञात चाहिँ भएको छ सबैलाई। हजुर, कारण चाहिँ के हो भन्ने कुरामा मात्रै फरक फरक मतहरू छन् कि। जसले हजुरको चाहिँ यो विषयमा अध्ययन गर्यो, विषयगत अध्ययनहरू हुन्छ नि विभिन्न प्रकारका, तिनले चाहिँ कारण यो हो भनेर हजुरको किटानीको साथ भन्ला। त्यो अध्ययन नगरेका मान्छेले नि त्यो तापक्रम त बढाएको छ है, पहिला त्यस्तो हुन्थेन है भनेर जसले नि भन्छ कि हजुरको। त्यो चाहिँ हिमालयमा बस्ने मान्छेले नि भन्ने भयो, त्यो समुद्र सतहमा बस्ने मान्छेले नि भन्ने भयो कि हजुरको, होइन। त्यो अब हामीले भन्दाखेरि हाम्रो चेतनाले चाहिँ के निर्धारण गर्यो भनेदेखि यसको निचोड चाहिँ जलवायु परिवर्तनकै कारणले हो। जलवायु परिवर्तन के अरे भयो त, जलवायु परिवर्तन भने के त, होइन भने त्यो यो कुरा चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ के देखियो भने सर भनेपछि यो प्राकृतिक रूपले होइन, मानवजन्य गतिविधिका कारणले भएका हुन्। किनभने हजुरको जसरी जीवाश्म इन्धनहरू उपयोग गर्न थाल्यो नि मान्छेहरूले, जीवाश्म इन्धनको उपयोगपछि यो तीव्र रूपमा बढेर गएको छ यसको, होइन। यो त्यो एउटा सामान्य एउटा चाहिँ अर्डरमा भइरहेको हजुरको चाहिँ सामान्य त्यो ठाउँका चाहिँ तापक्रमहरू सबै चिजहरू चाहिँ अकस्मात अर्कै दिशातिर गयो त्यसपछि। अनि त्यो वर्षेनी बढ्दै बढ्दै गयो। त्यो वर्षेनी बढ्दै गएको कुरालाई चाहिँ हामीभन्दा धेरै विकसित देशका धेरै ठुला ठुला चाहिँ वैज्ञानिकहरूले अध्ययनका विषयवस्तु बनाए नि त, हामीहरूले त त्यति अध्ययन गरे होइन। र त्यो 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 कुरामा हाम्रो त्यो पृथ्वीको तापक्रम बढाउने कुरामा जलवायु परिवर्तनकै लागि चाहिँ हामी त्यति चाहिँ जवाबदेही पनि होइनौँ। फेरि हाम्रा गतिविधि त्यस्ता खालका छैनन्, तर हामीभन्दा निकै हजुरको चाहिँ धेरै धेरै चाहिँ हजुरको यो जीवाश्म इन्धन प्रयोग गर्नेको हिसाबले पनि र अन्य अतिरिक्त ठुल्ठुला उद्योग कल कारखाना खोलेर हजुरको चाहिँ होइन यो वायुमण्डलमा चाहिँ एक प्रकारको कार्बनको मात्रा जसले बढाइदियो नि हजुरको नि, होइन। त्यो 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 जसले जसले गरे नि त्यही देशका मान्छेहरूले नै यो हो भनेर लिएर आए फेरि
यो चेतना चाहिँ कतिको पाउनु हो विश्वमा, नेपालमा चेतना स्तर कतिको रहेछ जलवायु परिवर्तन सम्बन्धी?
यो यस्तो रहेछ सर, यो हजुरको के छ भने नि विकसित देशहरूमा गयो भनेदेखि यसको विषयमा हेर्ने दृष्टिकोण फरक खालको छ। जस्तै उदाहरणको निमित्त हजुरको म जर्मनी पुग्दाखेरि, युरोपको मेरो पहिलो राष्ट्र चाहिँ जर्मनी पुग्दाखेरि जर्मनीको घरहरूमा एयर कन्डिसनर पाइँदैन कि हजुरको। एयर कन्डिसनर चाहिँ त्यहाँ विशेष अवस्थामा मात्रै सरकारले स्वीकृति दिएपछि मात्रै राख्न पाइँदो रहेछ। अन्यथा अरू कसैले एयर कन्डिसनर राख्यो भने हजुरको त्यो चाहिँ अपराधी हो।
ए, स्वीकृति बिना राख्न पाइएन।
किनभने उनीहरूको हिटिङ सिस्टम नै अर्कै खालको, कुलिङ सिस्टम नै अर्कै खालको छ। उनीहरूको ग्यासबाट चाहिँ हजुरको चाहिँ सञ्चालन गरिरहेको छ त्यसलाई। घरहरू पनि विशेष प्रकारले बनिएको छ अर्कै तरिकाले, होइन? भनेपछि हजुरको उनीहरू त्यो विषयमा बढी संवेदनशील देखियो कि, किनभने एउटा घरमा एउटा एयर कन्डिसन राख्दाखेरि हजुरको त्यो परिवारको निमित्त त त्यसले शीतलता प्रदान गर्ने भयो, तर त्यो प्राकृतिक शीतलता त होइन नि, त्यो त कृत्रिम शीतलता हो। त्यसबाट फेरि अर्को तातो हावा पनि त्यति नै फाल्छ, उत्सर्जन पनि त्यति नै हुन्छ। फेरि त्यो उत्सर्जनले चाहिँ कतिवटालाई चाहिँ खराब गर्छ नि फेरि।
ए, यतिसम्म संवेदनशीलता पनि अपनाइँदो रहेछ विश्वमा।
छ छ छ छ
हामी कहाँ चाहिँ, हामी कहाँ चेतना कहाँ छ?
हामी कहाँ त्यस्तोहरू केही मापदण्डहरू निर्माण गरिएको छैनन्, होइन हजुरको। जबकि अहिले हामीले पीडा सहनु परेको, त्यसबाट परेको असर गम्भीर रूपमा परे त हामी हौँ त फेरि अहिले त चपेटामै परिसक्यौँ हामी त, असर मात्रै होइन चपेटामै परिसक्यौँ भनौँ न।
हाम्रो त हिमाल पग्लिरहेको छ।
हिमालै पग्लिसक्यो, हिमाल पग्लेर त्यो त्यहाँको त्यो समुदाय नै त्यो गाउँ त्यहाँबाट सरेर अर्को ठाउँ जानुपर्ने अवस्था आइसक्यो। जहाँ हिमपात हुन्थ्यो त्यहाँ बर्सात हुन थालेछ अहिले, होइन हजुरको। त्यसले गर्दाखेरि त के भयो भने त्यसको पारिवारिक चाहिँ एउटा प्रकारको हिजो थाकथलो पनि छोड्नु पर्यो, अर्को नयाँ ठाउँमा गएर फेरि जोड्नु पनि पर्यो। एउटा मानवीय पक्ष जुन छ नि त्यसको पछाडिको, होइन, मेरो पुर्खाले आर्जन गरेको मेरो ठाउँ एउटा प्रकृतिसँग पनि एउटा भावनात्मक सम्बन्ध पनि तोडिने भयो कि त्यसले त। त्यो त सानोतिनो कुरा होइन, यो ठुलो ठुलो विषय हो। यो प्रकृतिसँगको जुन भावनात्मक एकता हजुरको विसङ्गति भएर अर्कोतिर गएर फेरि बस्नु पर्यो र फेरि त्यो मान्छे अर्को ठाउँमा गएर बस्नको निमित्त हजुर एउटा शेर्पालाई अर्को भूमिमा गएर पहाडमै ओढिनु पर्यो, झन् तराईमै जानु पर्यो भने त हजुरको उसलाई त बाँच्नलाई कठिन हुने पनि अवस्था आयो त्यहाँ त, होइन। किनभने एउटा पुस्तैनी चलेर आइरहेको एउटा वातावरणमा जन्मिया हुर्किया मान्छे अर्को ठाउँमा जाने भनेको चाहिँ हजुरको यातनाको हिसाबले पनि त्यो एकदम प्रताडितै हुने भयो। अर्को कुरो त्यसले त्यसको सामाजिक आर्थिक अरू पक्षहरू पनि त त्यो कसरी गर्ने त फेरि त्यो सबै जोरजाम गरेर के गरी गर्ने त? अब यहाँ एउटा पक्ष हजुरको, होइन। अर्को कुरो समुद्री सतहमा पनि मान्छे गयो हिमाल पग्लेर गएको छ, पानीको सतह बढेर त्यहाँ पनि त्यहाँको जुन सामुद्रिक इलाका जुन कोस्टल एरिया भन्छ नि हजुरको, त्यहाँ पनि त त्यहाँको मान्छेहरूलाई पनि त त्यो त लगभग जमिन र त्यो चाहिँ समुद्रको लेभल त एउटै एउटै खालको हुन्छ। मानिलिनु हजुरको 2 इन्च मात्र पानीको मात्रा बढ्थ्यो भने त्यो बस्न अयोग्य हो त्यो भूमि पनि। त्यो मान्छे पनि त फेरि बसाइ सर्नु पऱ्यो नि त्यहाँबाट, कहाँ ल्याएर सार्ने त? अब हजुरलाई फेरि यही विषयमा भन्छु हजुरको, अस्ति भर्खरको कुरो हो, त्यहाँ भीषण गर्मी भएर फ्रान्समा 10,000 मान्छे मरे। त्यो को मान्छे मरे भन्दाखेरि धेरै वृद्धहरू मरे, बच्चाहरू मरे। त्यो ब्रिदिङ सिस्टमले नै काम गरेन उनीहरूको, किनभने हजुरको अघि नै मैले बताएँ नि, सासै फेर्न नसकेपछि त के गर्ने त अब? त्यो गर्मी अत्याधिक मात्रामा यसरी बढेको गयो कि होइन, कल्पनाभन्दा बाहिर। हजुरलाई फेरि याद छ कि छैन, लगभग लगभग 2.5 वर्ष 3 वर्ष जति अगाडि जर्मनीमा भीषण बाढी गएर त्यति बेला पनि मान्छे मरेको थियो त्यहाँ। त्यत्रो विकसित देशको त्यत्रो चाहिँ हजुरको चाहिँ एउटा सभ्यताको एउटा विकासको चरम उत्कर्षमा पुगेका देशले पनि ठुलो ठुलो हात हेरेर त्यो बाँधेर बस्ने बाहेक केही गर्न सकेन। त्यो कति बेला त्यो बाढी साम्य हुन्छ त्यसपछि मात्र मानवीय सहयोगहरू पुगे कि, मतलब प्रकृतिको अगाडि केही जोड चलेन के।
दिगो विकासमा ध्यान दिनु पर्यो होइन?
दिगो विकासले मात्रै नै पुगेन सर। दिगो विकासले मात्रै किन पुगेन भनेदेखि प्रत्येक मान्छेको चेतनासँग जोड दिनु पर्यो के। किनभने हजुरको सबभन्दा पहिला यदि यो नै प्रमुख कारण हो भनेदेखि उत्सर्जन हुने काम पनि गर्नु भएन नि। प्रत्येक व्यक्तिले अस्ति हजुरको मैले एकजना हाम्रो साथी, म त भेटरान फुटबल खेल्छु कि सर, बिहान बिहानै 1 घन्टा फुटबल खेल्छु। फुटबल खेल्ने बित्तिकै एउटा साथी चाहिँ चुरोट खाने मान्छे कि, उसको चुरोट निकालेर खान थालिहाल्यो कि। अनि मैले उहाँलाई के भनेँ भने, सर तपाईँले एउटा चुरोट खानु भएको छ, मैले तपाईँ व्यक्तिगत स्वतन्त्रताको विषय हो, नखाइदिए हुन्थ्यो यसरी चाहिँ भन्ने मेरो आग्रह मात्रै हो, रोक्न त म जान सक्दिनँ। तर एक खिली चुरोट तपाईँले खानु भएको छ, 8 अरब मान्छे छन्, मानिलिनु 4 अरबले चुरोट खान्छन् भनेदेखि कति खिली चाहिँ खपत हुने भयो एकचोटि? त्यसलाई एकै ठाउँमा ल्याएर त्यो मुस्टोलाई जोड्नुहोस् त, एउटा चिम्नीबाट निक्लेको एउटा उद्योगबाट निक्लेको भन्दा तपाईँहरूले खाएको चुरोटको बढी धुवा हुन्छ कि त्यहाँ चाहिँ बढी हुन्छ? ल यसो सोध्नुहोस् त एकचोटि भनेर उहाँलाई भने, जवाब दिएन कि उसले।
तर यो चिजको अध्ययन पनि त हुनु पऱ्यो नि सर सँगसँगै। हेर्दा त चुरोट हो, धुवाबाट त के उत्पादन हुन्छ त फेरि? धुवाले त कार्बनै उत्पादन गर्ने हो त फेरि।
अब हामी अन्त्यमा छौँ।
हजुर
सो तपाईँ विश्व घुम्नुभयो साइकलबाट।
हजुर
अब विश्व घुमेका मान्छेहरू त धेरै ढङ्गबाट धेरै तरिकाबाट घुमिरहेकै हुन्छन्।
हजुर।
कोही अब सभा सम्मेलनमा भाग लिन जान्छन्, कोही निश्चित ठाउँ घुम्नको लागि जान्छन्, होइन, कोही काम गर्नको लागि जान्छन्। अझ नेपालीहरूले त अब वैदेशिक रोजगारीका लागि जाने चलन पनि छ। त्यो घुमाई अथवा त्यो विदेश गएर तपाईँको साइकल भ्रमण बिचमा के अन्तर छ? तपाईँले के बढी पाउनु भएको छ?
यस्तो हुन्छ हजुरको, अब अन्य व्यक्तिहरूले पनि भ्रमण विभिन्न प्रकारका भ्रमणहरू गरेर हुन्छन्। अहिले एकजना पैदल यात्री पनि हिँड्नु भएको छ, मलेसिया पुग्नु भएको छ एकजना। सम्भवतः म भन्दा नि अब साइकल यात्रीले भन्दा नि अलिक झिनो मसिनो सन्धि तरिकाले नै उहाँले बुझ्नु होला समाजलाई त्यहाँको प्रयास गर्नुभयो भने। अब विशेष गरी हजुरको चाहिँ समग्रमा भन्दाखेरि चाहिँ वैदेशिक भ्रमणमा जाने, अब रोजगारीको हिसाबले जाने अथवा हजुरको कुनै सभा समारोह सेमिनारमा भाग लिन जाने, उहाँहरूको चाहिँ त्यसले व्यापकता त्यति पाएको हुँदैन र खास उद्देश्य प्राप्तिको लागि गएको हुन्छ, निश्चित ठाउँमा पुगेको हुन्छ कि उहाँहरू चाहिँ। त्यो निश्चित ठाउँबाट अरू ठाउँमा जानुहुन्न उहाँहरू, किनभने उहाँहरूको त्यो एउटा टाइट स्केड्युल पहिलेदेखि बनेको हुन्छ हजुरको, त्यही अनुसारै उहाँहरूले फलो गर्दै जानुभएको हुन्छ, अरू ठाउँमा जानुहुन्न। भने जानु पुग्नुभयो भने पनि हजुरको त्यो कुनै सहरमा पुग्नुभयो भने त्यो सहरको कुनै खास ठाउँमा पुग्नुहुन्छ। रोजगारीमा जाने पनि त्यस्तै हो हजुरको, कुनै ठाउँमा गएर एउटा कुनै फ्याक्ट्रीमा कुनै ठाउँमा गएर भने त्यहाँ सीमित त्यहीँ हुन्छ, त्यहाँभन्दा बाहिरको गतिविधिहरू वा त्यति मसिनो रूपमा चाहिँ विशेष गरेर, किनभने त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट हुँदैन हजुरको, एकदम भए पनि कम हुन्छ होइन। अब यो हामी साइकल यात्रामा जाने मान्छेहरूको चाहिँ के हुँदो रहेछ भने हजुरको भने साइकल यातायातको सवारी साधन मध्येमा एकदम सुस्त गतिमा चल्ने चिज भयो। साइकलमा गर्दाखेरि सब चारैतिर खुला हुन्छ हजुरको, देखिन्छ। अनि फेरि एउटा खास उद्देश्य बोकेर हिँड्ने भएपछि त खासै किसिमका चिजहरू देख्ने बित्तिकै त साइकल त अटोमेटिक आफै रोकिहाल्छ होइन। अब यो मेरो लागि चाहिँ अझ मैले मात्र लिने होइन, ज्ञान त लिएपछि बाँड्न पनि पऱ्यो फेरि। अब ज्ञान बाँड्नलाई त अहिले सोसियल मिडियाहरू प्रशस्त भएको भएर होइन हजुरको त्यो मार्फत जाने भयो भनेपछि अरूलाई पनि देखाउने, म त लाइभ स्ट्रिममै जान्छु फेरि, म त त्यहाँ देख्ने बित्तिकै लाइभ स्ट्रिममा गइहाल्छु फेरि, मान्छे उहाँहरूलाई देखाउँछु, ल हेर्नुहोस् है, यो हेर्नुहोस् है, यहाँ यस्तो छ, यहाँको खाना यस्तो छ, यहाँको मानिसहरू यस्ता छन्, यहाँका रहन सहन यस्तो छ होइन हजुरको। अनि त्यो यो जलवायु परिवर्तनको हिसाबले गर्दाखेरि यो ठाउँको भूगोल यस्तो खालको छ, यहाँका मान्छेहरूलाई यो बारेमा थाहा छैन, सोध्छु नि त म त्यहाँ वरिपरि मान्छेहरूलाई।
भनेको साइकल यात्राका क्रममा चाहिँ त्यहाँको भूगोल, मानिस, समाजको गहिरो अध्ययन गर्न सकिने भयो।
हजुर हजुर हो, एकदम एकदम त्यो चाहिँ हजुरको चाहिँ त्यो यात्राको जुन हामीले जस्तो किसिमको प्रारूप बनाएको हुन्छौँ नि हजुरको नि, त्यसले गर्दा अनि अभियान गर्ने साइकल यात्रा मात्रै गर्नेहरूको चाहिँ फेरि अलिकति फरक छ हजुरको। अभियान यात्रा गर्नेको त एउटा खास उद्देश्य हुने भयो नि त, किनभने साइकल मात्र चलाउने त माध्यम बनाएको हो हजुरको, साइकल यात्रालाई मात्र प्राथमिकता दिएर साइकल खुरखुर खुरखुर चलाएर हिँड्ने त होइन नि। साइकल यात्रा किन गरेको भन्दाखेरि त्यो जलवायु परिवर्तनको बारेमा चाहिँ चेतना दिनलाई गरे हो नि त। भनेपछि जलवायु परिवर्तनसँग जलवायु परिवर्तन मात्रै हुन्छ र फेरि त्योसँग जोडिया समाजका अरू चिजहरू पनि त हुन्छन् नि आखिर।
अब अन्तिम जिज्ञासा यहाँलाई, जस्तो यो कुराकानीका क्रममा यहाँले पटक पटक ब्रह्माण्ड जोड्नुभयो, ब्रह्माण्डले खटाएको, ब्रह्माण्डले चाहेको।
हजुर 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 हजुर
तपाईँ साइकल यात्रा मार्फत चाहिँ पृथ्वीका हरेक कुनामा पुगिरहनु भएको छ, पुग्ने प्रयास गरिरहनु भएको छ, तर तपाईँको ध्यान चेतना चाहिँ ब्रह्माण्डतिर छ।
हजुर हजुर हजुर।
किन यो ब्रह्माण्डमा के छ, के महसुस गर्नुहुन्छ तपाईँ?
अब यो हजुरको के छ भने नि, मैले यहाँ ब्रह्माण्ड नै भनेर किन जोड्न खोजेँ भने हजुरको नि, मैले कसैप्रति मेरो केही पनि आग्रह छैन हजुरको, किनभने मेरो मान्यताको मात्रै कुरा गरेर आएँ मैले। किनभने कुनै धर्मको कुराहरू गरियो भने हजुरको त्यो धर्म त्यो धर्म त्यो धर्मको कुरा आइहाल्छ होइन होइन हजुर हजुर।
होइन, त्यो स्पष्टीकरण परेन, तपाईँको बुझाइ, तपाईँको चेतनाको
अब ब्रह्माण्डलाई किन भनेको भने हजुरको मैले नि, मैले देखेको, मैले थाहा नपाएको होइन, तर जे जति निर्माण भएको छ त्यहीँबाट भए देखिरहेको छु मैले।
ब्रह्माण्डबाट।
ऊ त्यो ब्रह्माण्डले निर्माण गरेका चिजमा नै हामी खेल्न पाइरहेको हौँ, हामी बस्न पाइरहेका हौँ होइन। त्यो अर्को मान्छेले आएर बनाएका चिजमा हामी बसिरहेको त होइन नि, घर पो ठहरियो त यहाँ होइन, घरभित्र पो छत पो पाइयो त, तर त्यो सबभन्दा माथिको छत त त्यो आकाश भनिन्छ जो भनिन्छ त्यही नै हो नि त।
आज तपाईँ र म कुराकानी गरिरहेका छौँ, पोडकास्टमा वार्तालाप गरिरहेछौँ, यो पनि ब्रह्माण्डले जुराएको तपाईँको विश्वासमा?
हजुर एकदम हो, एकदमै हो। किन भन्नु हजुरलाई म उदाहरण दिन्छु। हजुरलाई, हजुरसँग मेरो कति अगाडि भेट भएको थियो?
मलाई बुझाइदिनु न यो किन? करिब करिब 2-3 महिना, 3-4 महिना अगाडि।
3-4 महिना जति भइसक्यो। 4 महिनापछि बल्ल चाहिँ हजुरसँग चाहिँ अहिले चाहिँ कहाँबाट आयो त? बिचमा हजुरको मिस कल देखाएको थिएँ मैले, हजुरलाई कल गर्दा हजुरको कलै उठाएको छैन। उद्देश्य के थियो हजुरले मलाई चाहिँ कल गर्नु, अनि मैले हजुरलाई कल ब्याक गर्दा नउठाए किन त? अनि यसपछि चाहिँ हजुरको चाहिँ यो गर्ने भनेर फेरि हजुरको एउटा कल आइसकेपछि आज त हामी भेटै भयौँ, आज हामी यहाँ बसेर कुरा पनि गरिरहेको छौँ भनेपछि त्यो बेलामा किन भएन हजुरले पनि एकचोटि सोध्नु पऱ्यो फेरि, मैले मात्रै होइन कि, मैले हेर्दा त त्यो हो नै, किनभने त्यही कुरा निर्माण गरे भएर आज भेट भयो होइन हजुरको। अब हजुरको कोणबाट पनि त्यो हजुरले चाहिँ के किन त्यो मिस कल भएर छ, किन कल ब्याक गर्दा नउठाएर रहेछु, त्यो हजुरले हृदयङ्गम गर्ने कुरा भयो कि त्यो चाहिँ एकचोटि
यो ब्रह्माण्ड चेतना चाहिँ यो सजीव हो कि यो कुनै कनेक्सन हो कि के हो तपाईँको विश्वास?
यस्तो हो सर। होइन, मेरो विचारमा हजुरको यो यस्तो छ कि हजुरको चाहिँ हरेक चिजको हरेक चिजसँग अनुन्यासित खालको सम्बन्ध छ। इकोसिस्टमको कुरा गर्छौँ नि मान्छेहरूले, इकोसिस्टम गर्ने भने हामीले देखिने चिजहरू आँखाले जो जो देखिन्छ नि, भिजिबल जुन छ नि हजुरको भिजिबल चिज त हामीले देखिया त कम छ त, त्योभन्दा इनभिजिबल पो बढी छ त, जुन देख्दैनौँ हामी भने त्यो निर्माण गर्ने के छ चेतनाले होइन सर। चेतनाको चाहिँ सिधै सम्पर्क ब्रह्माण्डसँग भन्छु क्या म, त्यो सबै निर्धारण चाहिँ त्यसले गरिदिन्छ कि।
ए भनेपछि तपाईँ नेपालमा रहँदा पनि तपाईँको ध्यान ब्रह्माण्ड, सिङ्गापुरमा रहँदा पनि ब्रह्माण्ड, जर्मनीमा रहँदा पनि ब्रह्माण्ड, भनेपछि तपाईँ नौलो ठाउँमा त कहीँ पनि पुग्नु भएन होइन?
मैले हजुर हजुर हो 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 एकदम त्यसै भएर त भन्नु म पृथ्वीको परिक्रमा गरेर भन्छु जहिले पनि हजुर। मलाई विदेश गए भन्छन् अरूले होइन, नभनिदिनुहोस् न कृपया, म विदेशको भ्रमण गरेर आएर म होइन, म भन्दिनँ सर, म चाहिँ पृथ्वीको परिक्रमा गरिरहेको छु भन्छु कि हजुर।
ए तपाईँ विदेश भन्नुहुन्न? ए पृथ्वीको परिक्रमा
किनभने मलाई त्यो त्यसै गर भनेर एउटा कार्यादेश छ होइन।
भनेको यसलाई पनि तपाईँले एउटा ब्रह्माण्डको भागको रूपमा मात्रै हेर्नुभएको हो, देश विदेश स्वदेश परदेश होइन।
एकदम एकदम सर, त्यो होइन सर, त्यो त सङ्कुचित भइहाल्यो नि एकदम। त्यो त हजुरको हामीले व्यापकतामा जाने भए पो अनि हामी सबैको चाहिँ हृदय पनि खुल्ला हुन्छ, दिमाग पनि खुल्ला हुन्छ, अनि सबैजना अट्न पाउँछौँ नि यहाँ होइन, सबैलाई समेट्न पाउँछौँ नि त। नभए त फेरि एउटाले अर्कोलाई चाहिँ अस्तित्वलाई सिधाइदिने, जबकि सामूहिक अस्तित्वलाई स्वीकार गर भनेर हाम्रो त दर्शनै त्यसरी बनिएको छ हाम्रो त।
त्यो ब्रह्माण्ड चेतना चाहिँ माथि हुन्छ, तपाईँले ग्रहण गर्ने मात्रै हो कि अथवा तपाईँ भित्रै हुन्छ? मन मस्तिष्कमा कहाँ हुन्छ?
हामीभित्रै हुन्छ, हामीभित्रै हुन्छ,
त्यही भएर त तपाईँ विश्व यात्रामा निस्कनु भयो नि होइन?
हामीभित्रै हुन्छ।
म पनि निस्कन सक्थेँ होला नि, म निस्किनँ नि, सक्थेँ होला, तर सकेको छैन नि, निस्केको छैन, सोच पनि छैन।
किन हजुर पनि सक्नुहुन्छ होइन, बाँकी छ नि त समय, समय छ नि त अहिले। हजुरलाई थाहा छैन नि त हजुरको भविष्य के हुन्छ भन्ने कुरा, अनिश्चित हुन्छ नि त त्यो त। थाहा छ र हजुरलाई अबको 5 मिनटपछि के हुन्छ हजुरलाई थाहा छ त, भन्न सक्नुहुन्छ?
अब अहिले हामीलाई थाहा भएको त यो कार्यक्रमको समापन गर्छौँ हामी होइन?
त्यही त होइन, त्यो कार्यक्रमको समापन 5 मिनटपछि हुन्छ भन्ने कुरा थाहा छ, त्यसपछि के हुन्छ त थाहा छैन नि सर। किनभने नि धेरै चिजहरू भएको हुन्छन् कि मिनटमै पनि हजुरको। ल एकछिनलाई उदाहरणको लागि रकेट चढ्ने मान्छेले 1 मिनट पायो भने कति दूरी पार गर्छ, प्लेन चढ्ने त्यो पनि प्लेन पनि हजुरको चाहिँ बोइङ चढ्ने मान्छेले भयो भने हजुरको जेट चढ्ने मान्छेले पायो भने कति दूरी तय गर्छ, सानो प्लेन चढ्ने मान्छेले कति दूरी तय गर्छ, प्लेन के अरे गाडी चढ्ने मान्छेले कति दूरी तय गर्छ, त्यो पनि तीव्र गतिको चाहिँ राजमार्ग पायो भने सामान्य ठाउँमा कति अब पैदल चढ्नेले चाहिँ कति दूरी तय गर्छ त 1 मिनटमा।
यो पनि एउटा आयाम होला होइन? जस्तो पैदल यात्राबाट दूरी तय गर्नेले त एक मिनटमा कति दूरी तय गर्ने भन्दाखेरि त उसको दिमागमा त त्यही एक मिनटमा जमिनमा जति हिँड्न सकिन्छ त्यति हो, त्योदेखि बाहिर सोच्दैन होइन?
त्यही त, त्यति हो।
तर बोइङबाट यात्रा तय गर्नेले त त्यो दूरी देखेको हुन्छ नि।
हजुर हो त्यही त।
अझ रकेटबाट यात्रा गर्नेले त त्यसको गति फरक हुन्छ, त्यसले त्यो आयाम देखेको हुन्छ होइन?
अब त्यसको गति नै होइन। हजुर हो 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 हो।
तर त्यो आयाम त यो पैदल यात्रा गर्नलाई त झुट लाग्छ नि होइन?
अब
यो आखिर यो आयाम कति सोच्ने, कुन डाइमेन्सनबाट सोच्ने भन्ने रहेछ यो होइन?
त्यो चाहिँ हजुर चेतनाले निर्माण गर्दो रहेछ कि सर। फेरि जस्तै भनौँ न एकछिनलाई अब एउटा सानो उदाहरण दिन्छु है हजुरलाई। एकपटक यो युरिका के अरे निल आर्मस्ट्रङ भन्ने चाहिँ हजुरको चन्द्रमामा पुगे भन्ने कुरा आयो होइन, सबभन्दा पहिलो यात्री भनेर होइन हजुरको। फेरि कति वर्षपछि निल आर्मस्ट्रङ भन्ने मान्छे त चन्द्रमामा पुगेकै छैनन् भने कि। हामीले चेतनाले के भन्यौँ भने निल आर्मस्ट्रङ पुगे, हामीले चन्द्रमा देखाएको छैनौँ नि, चन्द्रमाको त फोटो देखिहाल्यो हो सर होइन, भिडियोहरू हेरेको छौँ होला, चन्द्रमा हो कि होइन थाहा छैन कि।
अझ त्यो हामीले हेरेको भिडियोमा त के देखिन्छ भने निश्चित समय ठाउँपछि त्यो चन्द्रमाको जमिनै सकिएको देखाइन्छ के।
हजुर त्यही त, त्यही त, त्यस्तो त हुनु नपर्ने, त्यस्तो त हुनु नपर्ने, त्यही त, त्यही त, अनि
त्यो त्यत्रो चन्द्रमा यहाँबाट हेर्दा पो यत्रो यत्रो डल्लो छ त, तर त्यत्रो मास त्यत्रो चन्द्रमाको त्यो सकिएको देखिन्छ
त्यही त, त्यस्तो हुनु नपर्ने। तर पत्यायौँ, पछि पनि पत्यायौँ, फेरि होइन भन्दा पनि पत्यायौँ, होइन होला भन्ने कुरा चाहिँ मत बढी भयो होइन। तर अहिले त त्योभन्दा बढी अरू ठाउँमा पनि पुगिसक्यो नि त मान्छेहरू त, अन्तरिक्ष त सामान्य कुरा भयो भनौँ न अहिले होइन। अब ऊ अहिले एलन मस्क त सबैलाई पुऱ्याउँछु भनेर लागिरहेछन्
मार्समा।
भनेपछि त हजुरको अब चेतनाले के भन्छ भने हामीले थाहा नपाएको, हामीले नाम नबुझेको कुरा पनि छ भन्ने कुरा चेतनाले चाहिँ भन्छ।
अथवा मान्छेले यति बुझ्नु पर्यो होइन, मैले थाहा पाएको घेरा परिवेशभन्दा बाहिर पनि संसार छ, यति स्वीकार्नु पर्यो होइन?
हजुर हजुर कति छ कति छ कति छ कति छ त्यो त पक्का छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मलाई यो अवसर दिनुभयो सर। अन्त्यमा मलाई एउटा सानो कुरा भन्ने अवसर दिनु होला। यो अभियान यात्रा हो। यो अभियान यात्रामा जसरी हजुर अहिले आएर मलाई भनाइहरू राख्ने मौका दिनुभयो, जोडिनु भयो नि त यो अभियान यात्रासँग त। अब यो त सधैँलाई भएछ, इतिहासबाट दस्तावेज त तयार भयो। त्यसै गरी अन्य व्यक्तिहरूलाई पनि, अन्य महानुभावहरूलाई पनि यो अभियानसँग यसरी नै जोडिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।